जय श्रीमन्नारायण। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित वैदिक तथा वैज्ञानिक फलित ज्योतिषको एडभान्स लेभलको कोर्समा हामी अनौपचारिक कक्षाको दोस्रो दिन है। हाम्रो यो 21 वैशाख 2082 सेसन हो र हामीले 21 वैशाख अर्थात् हिजो हामीले सहभागीहरूको परिचय, कार्यक्रमको परिचय, त्यसै गरी पाठ्यक्रमको परिचय र यहाँहरूको चाहिँ अपेक्षा के छ, यहाँहरूको सल्लाह सुझाव के छ तालिमको लागि भन्ने विषयमा हामीले हिजो चर्चा गऱ्यौँ। र यस कक्षामा खास गरेर जो जति नयाँ भर्ना हुनुभएको छ है, यहाँहरूको कक्षा हो र यहाँ केही पुराना अनुहारहरू पनि हुनुहुन्छ, उहाँहरू नयाँ विद्यार्थीको सपोर्टको लागि र यस कार्यक्रमलाई चाहिँ सहज बनाउन र सबै नयाँ चाहिँ विद्यार्थीहरूलाई चाहिँ सहयोग गर्नको लागि, किनभने सहयोगी पनि एउटा टिम चाहिन्छ, एकजनाले मात्रै सहयोग गर्छु भन्दाखेरि त्यो चाहिँ इम्पोसिबल, कोही पनि एकजना एकलमा पूर्ण हुँदैन है। त्यो कारणले गर्दाखेरि यहाँ केही सहभागीहरू हुनुहुन्छ जो चाहिँ व्यावसायिक ज्योतिष नै हुनुहुन्छ। उहाँले लामो समयदेखि ज्योतिष, वास्तु तथा हिलिङको क्षेत्रमा काम गरिराख्नु भएको छ। जस्तो मोनी शाक्य हुनुहुन्छ, सुवासना गुरुङजी हुनुहुन्छ। त्यसै गरी यो गणेशजीले यो हटाउनुहोस् त, तपाईँले यो के सेयर गरिराख्नु भएको छ, यसले डिस्टर्ब गर्छ ल। अब त्यसै गरी चिरन्जी फलितको मामिलामा उहाँको राम्रै छ नि अनुभव छ। यसरी उहाँहरूले तपाईँहरूलाई, अब कृष्णप्रसाद उप्रेतीजी हुनुहुन्छ, उहाँले तपाईँलाई चाहिँ नयाँ विद्यार्थीहरूलाई चाहिँ सहयोग गर्ने काम गर्नुहुनेछ। र नयाँ पनि जो हुनुहुन्छ, जसले धेरै जसोले बेसिक को तालिम र त्यसको चाहिँ ज्ञान लिइसक्नु भएको छ होइन, र कोही कोही बिल्कुल एकदमै फ्रेस पनि हुन सक्नुहुन्छ। तर हामीले यो चाहिँ कार्यक्रम कसरी सञ्चालन गर्छौँ त भन्दाखेरि जिरोबाट सुरु गर्छौँ। तपाईँहरूले यहाँले जे जति जान्नुभएको भए तापनि अथवा नजान्नु भएको भए तापनि हामीले के गर्छौँ त यसलाई जिरोबाट सुरु गर्छौँ र एडभान्स लेभलसम्म चाहिँ हामीले यसलाई सम्पन्न गर्छौँ। र हिजो हामीले जुन पाठ्यक्रम यहाँलाई प्रस्तुत गऱ्यौँ, हामीले यहाँ प्रेजेन्ट पनि गऱ्यौँ र यहाँलाई PDF file पनि उपलब्ध गरायौँ। अब त्यो नै अन्तिम हो भन्ने होइन, किनभने यसमा यहाँहरूको अपेक्षा के छ र यहाँहरूको ले चाहिँ जस्तो आज पर्सनल्ली अफिस भिजिट गरेर एकजना सहभागीले चाहिँ राम्रो सुझाव दिनुभयो कि त्यहाँ कुण्डली लेखन कसरी गर्ने भन्ने चाहिँ पाठ्यक्रममा भेटिन भन्नुभयो। मैले उहाँलाई स्पष्ट भनेको छु, हाम्रो हरेक ब्याचमा हामीले कुण्डली चाहिँ कसरी लेख्ने भन्ने विषय अध्ययन गराएका छौँ, सिकाएका छौँ। त्यो हुनाले पाठ्यक्रममा त्यहाँ नलेखिएको भए ता लेखौँला, नलेखिएको भए लेखौँला, तर त्यो अनिवार्य चाहिँ त्यो पढाइ हुन्छ, त्यो क्लास हुन्छ। चिना कुण्डली जुन चिना कुण्डलीको फर्मेट हुन्छ है, त्यो नेपाली कागजको, त्यसमा चाहिँ कसरी चाहिँ चिना कुण्डलीमा राख्नुपर्ने सम्पूर्ण विवरणहरू शुद्धसँग राखेर चिना कुण्डली बनाइदिने, यो विषय चाहिँ यहाँहरूले सिक्न पाउनुहुन्छ। त्यो एउटा चाहिँ सही चाहिँ सल्लाह सुझाव आयो। त्यसै गरी यहाँहरूको कुनै पनि छ भने यहाँहरूले त्यो कुरालाई चाहिँ यहाँले टेक्स्ट म्यासेज पनि गर्न सक्नुहुन्छ, यहीँ पनि भन्न सक्नुहुन्छ है। त्यस्तो केही छ भने ल एडभाइस गर्नुहोस् र पालो पालो यहाँहरूले राख्नुहोस्। ल यहाँहरूको अहिले त्यस्तो केही आएन होइन, ठिक छ, त्यसमा केही छैन, यहाँहरूले पछि पनि गर्न सक्नुहुन्छ। किनभने आज हाम्रो सोमबार, मङ्गलबार, बुधबार, बिहिबारसम्म हामी चाहिँ अनौपचारिक कक्षा गर्छौँ। तर अनौपचारिक कक्षा भनेर हामी त्यत्तिकै चाहिँ बस्दैनौँ। फेरि ज्योतिष सम्बन्धी विषय नै हामी अध्ययन गर्छौँ, चर्चा गर्छौँ, छलफल गर्छौँ। र हामीले आइतबारबाट हामीले कोर्स करिकुलमलाई वान बाई वान फलो गर्दै जान्छौँ। यहाँहरूलाई बिहिबार पाठ्यक्रमको अन्तिम स्वरूप आउँछ, त्यसपछि त्यो स्वरूपलाई यहाँहरूले प्रिन्ट आउट निकाल्नुहोस् अथवा चाहिँ त्यसलाई तपाईँले लेख्नुहोस् र चाहिँ त्यहाँ टिक लाउँदै जानुहोस् कि के के पढाइ भयो हरेक दिन, किनभने हामी सिस्टमेटिक ढङ्गबाट अध्ययन गर्छौँ। र यहाँलाई सुझाव चाहिँ म के दिन्छु भन्दाखेरि जसले राम्रोसँग ज्योतिषको अध्ययन गर्न चाहनुहुन्छ यहाँहरूले सकभर चाहिँ भिडियो अन गर्नुहोस्। भिडियो अन गर्नुभयो भनेदेखि के हुन्छ भने यहाँहरूले बुझे नबुझेको कुरा हामीले बुझ्न पाउँछौँ एउटा कुरा। अर्को कुरा चाहिँ यहाँहरू एक्टिभली पार्टिसिपेट हुनुहुन्छ, जसले गर्दाखेरि सिकाइ प्रभावकारी हुन्छ। अहिलेसम्मको मेरो अनुभवमा जसले भिडियो अन गर्यो त्यो विद्यार्थीको पर्फर्मेन्स राम्रो छ, उसको अन्डरस्ट्यान्डिङ राम्रो छ है, भिडियो अफ हुनेको भन्दा। तर चाहिँ कहिले कहिले त्यस्तै चाहिँ सिचुएसन हुन्छ, त्यो बेला अफ गर्न पाइन्छ, तर नर्मल्ली चाहिँ भिडियो अन गर्नुभयो भने त्यसले यहाँलाई राम्रो चाहिँ फाइदा दिलाउँछ। अब हामी आजको कक्षामा यो तालिमको बारेमा थप जानकारीहरू लिन्छौँ है। जस्तो यहाँहरूको कतिपय जस्तो सल्लाह सुझाव अथवा यहाँहरूको चाहिँ नि कुनै अपेक्षाहरू यहाँहरूले जुन राखिराख्न सक्नु भएको छैन, अब त्यसमा पनि तपाईँहरूलाई केही जानकारीको कमी हुनसक्छ। यहाँलाई तालिमको बारेमा अझै थप जानकारी गराइयो भने यहाँले अझै थप सल्लाह सुझावहरू दिन सक्नुहुन्छ भन्ने चाहिँ हामीलाई लाग्छ। त्यो कारणले गर्दाखेरि यहाँहरूलाई हामीले तालिमको बारेमा थप जानकारी गराउँछौँ है। अब तपाईँलाई तालिम दिने संस्था भनेको वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर, जसको कार्यालय रहेको छ बुढानीलकण्ठ काठमाडौँ, गणेश चोक, बासुकी मार्ग, स्ट्रिट 5, घर नम्बर 61। र हाम्रो कन्ट्याक्ट डिटेल अनि इमेल अनि त्यसै गरी हाम्रो चाहिँ युट्युब च्यानलहरू सबै कुराहरू हामीसँग छ। र हामीले यहाँहरूलाई यो संस्थाबाट अरू पनि के के तालिमहरू प्रदान गरिन्छ त, अरू के के सेवाहरू प्रदान गरिन्छ, ज्योतिषीय सेवा, वास्तु कन्सल्ट्यान्टको सेवा, त्यसै गरी साउन्ड हिलिङ, हिप्नोसिस, यति चाहिँ तालिमहरू हामीहरूले यहाँहरूलाई अथवा जो कोही पनि इच्छुकलाई चाहिँ हामीले प्रदान गर्न सक्छौँ। यति चाहिँ हाम्रो संस्थामा एभाइलेबल छ। ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी र हिलिङ सम्बन्धी सेवा तथा तालिमहरू हामीले उपलब्ध गराउँछौँ। र जुन अहिले तपाईँहरू सहभागी भइराख्नु भएको तालिम कोर्स के हो त भन्दाखेरि वैदिक तथा वैज्ञानिक फलित ज्योतिषको एडभान्स लेभलको चाहिँ कोर्स। र यो कोर्स 21 वैशाख 2082 सेसन हो र समय हरेक दिन बेलुकी 8 बजेदेखि 9:30 सम्म र चाहिँ यसको चाहिँ अवधि हुन्छ 100 दिन। 100 दिन भनेको अब आउने आइतबारदेखि गणना हुन्छ। हामीले हिजोको, आजको, भोलिको अथवा बिहिबारसम्मको हामीले त्यहाँ काउन्टिङ गर्दैनौँ, किनभने यो भनेको चाहिँ हाम्रो के हो त, हाम्रो आपसी परिचय, कार्यक्रमको परिचय, छलफल, यहाँहरूको चाहिँ कुनै पनि सरसल्लाहहरू चाहिँ सङ्कलन गर्ने, हाम्रो चाहिँ पाठ्यक्रमलाई अपडेट गर्ने आदिको लागि र यहाँहरूको चाहिँ दिमागलाई चाहिँ ज्योतिषीय चाहिँ जुन ज्ञान लिनको लागि तपाईँको दिमागलाई चाहिँ अलाइन गर्ने, अर्थात् त्यसलाई चाहिँ तपाईँको दिमागमा एउटा ज्योतिष भन्ने कुराको ज्योति छर्नको लागि चाहिँ हामीले यो 5 दिनको अनौपचारिक कक्षा गरिरहेका छौँ। अब यो चाहिँ तालिम जुम अनलाइन लाइभ हुन्छ, हरेक कक्षाहरू रेकर्डिङ हुन्छ। यो सर्टिफाइड कोर्स हो, यो प्रोफेसनल कोर्स हो। यो चाहिँ बस आफ्नो लागि मात्रै होइन, यो चाहिँ नि व्यावसायिक रूपमा चाहिँ नि एउटा प्रोफेसनल एस्ट्रोलोजर भएर अरूलाई पनि सेवा प्रदान गर्न योग्य बनाउने र सर्टिफाइड भइसकेपछि यहाँहरूले त्यो काम गर्न योग्य हुने चाहिँ नि यो कोर्स हो। र यसको प्रमुख प्रशिक्षक स्वयं म श्री विमल पौडेल, त्यसै गरी सहायक प्रशिक्षकको रूपमा चाहिँ यहाँ मोनी शाक्यजी हुनुहुन्छ, त्यसै गरी सुवासना गुरुङ हुनुहुन्छ, कृष्णप्रसाद उप्रेतीजी हुनुहुन्छ। उहाँहरूले चाहिँ यहाँहरूलाई सपोर्ट गर्नुहुनेछ। र यो चाहिँ नि हाम्रो प्र्याक्टिकल एस्ट्रोलोजी हो। हामीले चाहिँ यसमा श्लोकहरू घोकेर अनि त्यसपछि त्यो एउटा सैद्धान्तिक रूपमा हामी चाहिँ नि ज्योतिषको चाहिँ नि जस्तो इतिहास हैन, त्यसका श्लोकहरू अनि त्यसको चाहिँ नि शास्त्रीय ढङ्गबाट मात्रै होइन, यो प्र्याक्टिकल एस्ट्रोलोजी कोर्स। र यो प्र्याक्टिकल एस्ट्रोलोजी कोर्सको चाहिँ मर्म के हो त भन्दाखेरि यो ज्ञान लिएर अरूको जीवन रूपान्तरण गर्ने, अरूको कल्याण गर्ने चाहिँ काममा अग्रसर हुन योग्य बनाउने हो है। किन भन्दाखेरि कुनै पनि ज्ञान लिएर अनि अरू कसैको जिन्दगीमा केही इम्प्याक्ट पार्न सकिन्न भनेदेखि चाहिँ त्यो ज्ञानको कुनै अर्थ हुँदैन। र त्यो हुनको लागि पहिला के चाहियो त भन्दाखेरि पहिला आफ्नो जीवन रूपान्तरण हुन पर्यो है। मैले मेरो हरेक विद्यार्थीहरूलाई चाहिँ मैले सुरुदेखि नै के आग्रह गर्छु भन्दाखेरि ज्योतिष भनेको चाहिँ लुटतन्त्र मचाउने चाहिँ विषय होइन। यो भनेको चाहिँ यो झन् पहिला चाहिँ आफूले जीवन र जगतलाई बुझ्ने है। यो चाहिँ नि धरतीमा मेरो जन्म किन भएको रहेछ, मेरो चाहिँ नि आत्माको चाहिँ नि लक्ष्य के हो हैन। जस्तो हाम्रो चिना कुण्डली भन्छ नि हामीले, त्यसमा भएको ग्रहको अवस्था भने के हो त भन्दाखेरि त्यो जन्मेपछि के गरियो भन्नेको हिसाब होइन नि त्यो। त्यो त के हो त भन्दाखेरि प्रारब्ध र पूर्वजन्ममा जे जति हिसाब किताब थियो त्यसैको ब्यालेन्स सिट है। त्यसले छर्लङ्ग गरिदिन्छ कि के कति चाहिँ नि ऋण, के कति धन छ भन्ने कुरा, कहाँ कहाँ तिर्न छ। किन यो धरतीमा जन्म लिने भनेको किन हो त भन्दाखेरि केही यहाँ उठाउन आएको हुन्छ कि तिर्न आएको हुन्छ हैन। हो, त्यही कुरा चाहिँ बुझेर पहिला चाहिँ आफ्नो जीवन चाहिँ रूपान्तरण गरेर आफ्ना चाहिँ सबै ग्रहहरूलाई ब्यालेन्स गरेर अनि त्यसपछि अरूको चाहिँ नि भलो गरिदिने है। त्यो गरिदिइसकेपछि आफ्नो लागि त सोच्न पर्दैन ज्योतिषमा। मैले यो कुरा ग्यारेन्टी दिन्छु, यदि तपाईँ राम्रो चाहिँ सँग ज्योतिषीय ज्ञान लिनुभयो भने त्यसको प्रमाण के हो त भने तपाईँले आफैले बुझ्ने कि त्यो प्रमाण अन्त खोज्न पर्दैन। तपाईँले यदि ज्योतिषलाई राम्रोसँग बुझ्नु भयो कि भएन भन्ने कुरा तपाईँले कसरी टेस्ट गर्न सक्नुहुन्छ त भन्दाखेरि तपाईँसँग सल्लाह माग्नलाई मान्छे प्रशस्त मात्रामा अटोमेटिक आउँछन् बिना प्रचार। बुझ्नु नि? तपाईँले ज्योतिषको ज्ञानलाई राम्रोसँग बुझ्नुभयो, तपाईँले म ज्योतिषी हुँ भन्नै पर्दैन। तपाईँ चाहिँ मजासँग चाहिँ एकदम फेसनेबल कपडा लगाएर पब्लिक गाडीमा चढेर हिँड्नुभयो भने पनि होइन मान्छेले चाहिँ नि तपाईँसँग चाहिँ सोध्छ यदि ज्ञान छ भने। औराले त्यसरी काम गर्छ, बुझ्नु नि? यो मेरो चाहिँ आफ्नो चाहिँ अनुभव हो र त्यो मेरो पर्सनल अनुभव मात्रै होइन, मैले पढाएका राम्रा विद्यार्थीहरूसँग पनि हामीले भलाकुसारी गर्दा उहाँहरूको पनि त्यही नै अनुभव छ। उहाँहरू जस्तोसुकै फेसन गरेर जस्तोसुकै ठाउँमा गएर बसे पनि मान्छेहरूले आएर होइन उहाँसँग चाहिँ नि ज्योतिषको बारेमा, आफ्नो ग्रह दशाको बारेमा सोध्छ, बुझ्नु नि? किन भन्दाखेरि मान्छेभित्र जे छ नि हो त्यो कुरा चाहिँ नि अर्कोले चाहिँ नि महसुस गर्छ कि यहाँ मैले सही सल्लाह पाउँछु भनेर है। अब हामीले प्र्याक्टिकल एस्ट्रोलोजीको अध्ययन गर्ने क्रममा कुनै पनि व्यक्तिको चिना कुण्डली हेरेर त्यो व्यक्तिको कुण्डलीमा के समस्या छ हैन, त्यो व्यक्तिलाई हामीले कसरी उद्धार गर्न सकिन्छ, कसरी त्यो मान्छेलाई चाहिँ नि परिवर्तन गर्न सकिन्छ, त्यसको चाहिँ दुःखहरूलाई चाहिँ कसरी नाश गर्न सकिन्छ र कसरी चाहिँ त्यो मान्छेलाई सुखी बनाउन सकिन्छ, कसरी जिन्दगीलाई बुझाउन सकिन्छ भन्ने विषयमा नै हाम्रो चाहिँ ध्यान केन्द्रित रहन्छ। र तालिमको लागि चाहिँ आवश्यक चाहिँ सामग्रीहरू यो जानकारी हुन आवश्यक छ, किनभने हामी आइतबारबाट त हामी औपचारिक कक्षा सुरु गर्छौँ र त्यसपछि हामी रफ्तारमा अगाडि बढ्छौँ है। त्यो हुनाले हामीले यात्रा सुरु गर्नुभन्दा अगाडि जसरी हाम्रो चाहिँ लगेज ब्यागेज, हाम्रो चाहिँ मोबाइल चार्जर होइन सबै कुराहरू व्यवस्थित गर्छौँ नि, हो त्यसै गरी हामीले चाहिँ यो चाहिँ 4 महिने यात्रा ज्योतिषीय यात्रामा अगाडि बढ्नुभन्दा अगाडि हामीलाई के के चाहिन्छ त भन्ने कुराहरू चाहिँ पहिले चाहिँ पूर्व तयारी गर्न जरुरी हुन्छ। पहिलो कुरा त इच्छा शक्ति हुनु पर्यो। इच्छा शक्ति भयो भनेदेखि हामी अगाडि बढेर चाहिँ हाम्रो लक्ष्य पुरा गर्न सक्छौँ। पहिलो कुरा इच्छा शक्ति हुनु पर्यो। दोस्रो कुरा के हुनु पर्यो, त्यो इच्छा शक्ति मात्रै भएर भने तपाईँसँग समय पनि हुनु पर्यो, तपाईँले समय दिनु पर्यो है, समय दिनु पर्यो। त्यसपछि तपाईँलाई डिभाइस, मोबाइल अथवा कम्प्युटर कुनै पनि डिभाइस तपाईँको लागि चाहिँ नि जरुरी हुन्छ है। तपाईँले आफू केबाट चाहिँ नि यो तालिममा जोडिने हो त्यसको लागि चाहिँ तपाईँसँग डिभाइस चाहियो। त्यसलाई चाहिँ नि सही ढङ्गमा सही चाहिँ नि तरिकाबाट त्यसलाई तपाईँले राम्रो कन्डिसनमा राख्नु पऱ्यो तपाईँको डिभाइस। त्यसपछि त्यो चलाउनको लागि इन्टरनेट कनेक्सनलाई सही ढङ्गबाट राख्नु पऱ्यो, व्यवस्थित गर्नु पऱ्यो, चाहे वाइफाई होस् चाहे डाटा होस् होइन, सफिसियन्ट राख्नु पऱ्यो। अब कसैकोबाट चाहिँ सानो आवाज आइरहेछ, कृष्ण प्रसाद उप्रेतीजीले चाहिँ जसकोबाट आवाज आउँछ म्युट गरिदिनु होला है। अब हेर्नुहोस्, तपाईँहरूलाई चाहिँ चाहिने अर्को के हो त, जुम एप्लिकेसन चाहियो है। तपाईँले चाहिँ यो तालिममा जोडिनुको लागि तपाईँलाई जुम एप्लिकेसनको आवश्यकता पर्छ। त्यसपछि तपाईँलाई अर्को चाहिँ चाहिने महत्त्वपूर्ण चाहिँ हतियार, यो जति पनि ज्योतिषी अनि त्यसै गरी पुरोहितहरू र जति पनि धर्म संस्कार चाडपर्व इत्यादि मान्ने हिन्दू सनातनीहरूलाई नभई नहुने चाहिँ नि भनेको के हो त, पञ्चाङ्ग है। यो वैदिक पञ्चाङ्ग है, जुन हामीले यहाँ तपाईँहरूलाई स्क्रिनमा देखाइरहेका छौँ हिमाल पञ्चाङ्गम भन्ने होइन, यो चाहिँ नि एउटा उदाहरण हो होइन। अब बजारमा धेरै चाहिँ नि कम्पनीका धेरै चाहिँ नामका चाहिँ पञ्चाङ्गहरू आउँछन्, जुन पञ्चाङ्ग भए पनि के हुनु पर्यो त, नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिबाट स्वीकृत प्राप्त चाहिँ हुनु पर्यो, त्यो चाहिँ अनिवार्य शर्त हो। र त्यसमा पनि कुन बेटर भन्ने हुन्छ नि त। अब कुन बेटर भन्दाखेरि चाहिँ नि हिमाल पञ्चाङ्गम बेटर छ अहिलेसम्मको लागि है। अब पाएसम्म हिमाल पञ्चाङ्ग नै लिनुहोस्, हामी हिमाल पञ्चाङ्गबाट पढ्छौँ है। यहाँ पढ्ने पढाउने काम चाहिँ हिमाल पञ्चाङ्गबाट हुन्छ है। अब हिमाल पञ्चाङ्ग पाउनु भएन भने दोस्रो नम्बरमा सूर्य पञ्चाङ्ग लिनुहोस् है। अब त्यो पनि पाउनुहुन्न भनेदेखि अब जुन पाउनुहुन्छ त्यो लिनुहोस् है। त्यसपछि तपाईँले पाएसम्म यस्तो खालको नोटबुकहरू जुन स्पाइरल नोटहरू हुन्छ यस्तो नोटबुकहरू लिनु, कमसेकम आधा दर्जन लिनु है, मिडियम साइजको, किनभने यो हाम्रो अनुभवले यहाँहरूलाई चाहिँ सल्लाह सुझाव दिइरहेका छौँ कि यस्तो खालको चाहिँ नोटबुकहरू लिनुभयो भने लेख्ने क्रममा के हुन्छ भने कहिले कहिले गल्ती हुन्छ होइन। ज्योतिषीय कुराहरू बुझ्नलाई अलिकता चाहिँ मान्छेलाई गाह्रो हुन्छ नयाँ नयाँलाई सुरुमा, अनि कुनै पानामा गल्ती भयो, अथवा गल्ती भएको पाना त्यहाँ राख्दाखेरि फोहोर हुन्छ, त्यो पाना च्यातेर फाल्यो भने अर्को पाना बिग्रिन्छ, अरू चाहिँ नर्मल खालको चाहिँ नोटबुकमा। त्यो कारणले गर्दाखेरि यस्तो खालको लिनुभयो भने त्यो पाना च्यातेर फाल्दाखेरि पनि अरू पेजलाई केही असर पर्दैन। त्यसपछि हामीले यसमा तपाईँहरूलाई पछि बताउँछौँ कुनमा के विषय लेख्ने, कुन शीर्षकको चाहिँ नि कुन कुन शीर्षकका चाहिँ नि कतिवटा नोट बनाउने भन्ने विषयमा चाहिँ हामीले यहाँलाई जानकारी गराउँछौँ। त्यसपछि विभिन्न कलरका पेनहरू लिनुहोस्, जसले गर्दाखेरि तपाईँको सिकाइ प्रभावकारी हुन्छ है। रातो, हरियो, निलो, कालो, यसरी चाहिँ कलर अलग अलग कलरका चाहिँ पेनहरू यहाँले लिनुभयो भने नोट बनाउँदाखेरि निकै राम्रो आकर्षक हुन्छ र जसले तपाईँको दिमागलाई ट्रिगर गर्छ र तपाईँले बुझ्नलाई चाहिँ इजी हुन्छ, फास्ट हुन्छ। अब त्यसपछि हामीले अध्ययन कसरी गर्छौँ, यहाँलाई कसरी सिकाइन्छ भन्ने विषयमा चाहिँ मैले यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। हामीले वैदिक तथा वैज्ञानिक ढङ्गबाट चाहिँ अध्यापन गराइन्छ। त्यसै गरी वैदिक ज्योतिषको शास्त्रीय ज्ञानको साथसाथै हाम्रो अनुभव, त्यसै गरी विभिन्न अनुसन्धानहरूको आधारमा हामीले अध्यापन गराइन्छ। त्यसै गरी सैद्धान्तिक कम र व्यावहारिक ज्ञान चाहिँ धेरै दिइन्छ है। सैद्धान्तिक कुराहरू कति के हुन्छ भने व्यवहारमा आउँदैन, त्यस्ता चाहिँ सैद्धान्तिक ज्ञानहरू बिस्तारै आफै स्व अध्ययन गर्न पनि सकिन्छ है। हामीले चाहिँ पुस्तक रटान गराउने काम गराउँदैनौँ, बिल्कुल यो चाहिँ हुँदैन हामीसँग है। जस्तो अन्यत्र हुनसक्छ कि यो ग्रन्थ हामी पढ्छौँ, यो शास्त्र पढ्छौँ भनेर, त्यसरी हामी पनि एउटा शास्त्र एउटा ग्रन्थको आधारमा हामी अध्ययन गर्दैनौँ। हामीले व्यावहारिक ढङ्गबाट अध्ययन गर्छौँ।
कसरी चाहिँ नि हामीले कुनै पनि व्यक्तिको जन्म मिति, जन्म समय, जन्मस्थान लिइसकेपछि हामीले त्यसबाट चाहिँ बनेको चिना कुण्डली अथवा चाहिँ बनी बनाएको कुण्डली हेरेर कसरी विश्लेषण गर्ने है, त्यसरी चाहिँ हामी अध्ययन गर्छौँ। त्यसै गरी देशकाल परिस्थिति अनुरूपको चाहिँ ज्योतिष विद्या प्रदान गरिन्छ। किनभने अहिले चाहिँ को जमानामा मान्छेलाई कस्तो चाहिँ सेवा सुविधा चाहिएको छ हैन, त्यो हो हामीलाई अहिले तत्काल जानकारी हुनुपर्ने हैन। अनावश्यक कुराहरू, मतलब अनावश्यक होइन तर कम आवश्यक कुराहरूमा त्यति ध्यान दिइन्न है। जस्तो अहिले तत्कालको चाहिँ मान्छेहरूको चाहिँ डिमान्ड के छ त, ज्योतिषसँग आउनुको कारण के हुन्छ त भन्दाखेरि मुख्य भनेको हेल्थ, वेल्थ, रिलेसनसिप, यो तिनवटा विषय है। स्वास्थ्यको विषयमा, अनि त्यसपछि धन सम्पत्तिको विषय, अनि रिलेसनसिप। रिलेसनसिप भन्ने बित्तिकै लभ रिलेसन हुन्छ हैन, विवाह सम्बन्धी सम्बन्धहरू हुन्छन् हैन, यस्ता खालका सम्बन्धहरूका विषय। त्यसै गरी धन सम्पत्ति कहाँबाट कमिन्छ, कसरी कमिन्छ, के गरेर कमिन्छ हैन, कुन काम गरेर कमिन्छ हैन, अथवा चाहिँ मेरो धन नोक्सानी हुन्छ कि, कहाँबाट प्राप्त हुन्छ कि हैन, कहाँबाट कमाउन सकिन्छ, कसरी कमाउन सकिन्छ हैन, यस्ता विषयवस्तुहरू अनि स्वास्थ्य सम्बन्धी विषयवस्तुहरू, यसमा हामीले बढी चाहिँ फोकस गरिन्छ हैन। अब त्यसै गरी नेपाली भाषामा सहज तरिकाबाट चाहिँ अध्यापन गराइन्छ। किन भन्दाखेरि यहाँ संस्कृतमा, संस्कृत श्लोकहरूमा हामीले पढाउन थाल्यो भने यो कोर्स पढाउनलाई चाहिँ कमसेकम एक वर्ष लाग्छ हैन। हामीले चाहिँ 4 महिनामा चाहिँ यो अध्ययन गर्नु छ, किनभने हामीले चाहिँ आखिर सेवा प्रदान गर्ने त नेपालीमा हो हैन। हामीले चाहिँ यहाँ चाहिँ सेवाग्राही आयो, चिना कुण्डली लिएर आयो, त्यसलाई चाहिँ श्लोक भनेर त काम छैन हैन। हामीले उसलाई त सिम्पल नेपाली भाषाबाट सम्झाउनुपर्छ कि तपाईँले चाहिँ यो काम गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ, तपाईँले यो विषय पढ्नुभयो भने तपाईँले चाहिँ राम्रोसँग पास गर्न सक्नुहुन्छ। त्यो हुनाले हामीले नेपाली भाषामा चाहिँ अध्ययन गर्छौँ। त्यसै गरी विधिहरू के हुन्छ त भन्दाखेरि लेक्चर विधि हैन, जसरी अहिले मैले तपाईँलाई दिइराखेको छु हैन, प्रेजेन्टेसनको साथमा जुन लेक्चर दिइरहेको छु यो विधिबाट। त्यसपछि हामी छलफल गर्छौँ है, केही कुराहरू अध्ययन गरिसकेपछि हामी छलफल विधिबाट गर्छौँ कि तपाईँलाई मैले कुनै कुरामा छलफल चलाउँछु, त्यसरी हामी छलफल गर्ने। अनि त्यसै गरी प्रश्नोत्तर चाहिँ विधि गर्छौँ। प्रश्नोत्तर विधिमा चाहिँ जस्तो तपाईँहरूलाई नै प्रश्न सोध्ने जिम्मेदारी प्रदान गरिन्छ। हाम्रो चाहिँ प्रश्नोत्तर विधि चाहिँ नि अलिकता चाहिँ फरक खालको छ हैन। यो चाहिँ हामीले चाहिँ क्रिएसन गरेको हो हैन। अब सबै ग्रुपहरूलाई चाहिँ राम्रै लागिरहेको थियो, यहाँहरूलाई कस्तो लाग्छ। जस्तो हामीले चाहिँ के गरिन्छ भन्दाखेरि, जस्तो उदाहरणको लागि मैले प्रसन्नजीलाई एउटा प्रश्न सोध्छु कि रञ्जिताजीलाई एउटा प्रश्न सोध्नुहोस् ज्योतिष सम्बन्धी भनेर मैले उहाँलाई प्रश्न सोध्छु हैन। त्यसै गरी गणेश खत्रीजीलाई चाहिँ मैले प्रश्न दिन्छु कि प्रसन्नजीले चाहिँ नि रञ्जिताजीलाई सोधेको प्रश्न ठिक छ कि छैन। त्यसै गरी दिपेनजीलाई चाहिँ फेरि यो प्रश्न हुन्छ कि रञ्जिताजीले दिएको एन्सर चाहिँ नि ठिक छ कि छैन हैन। यसरी हामीले प्रश्नोत्तर चलाउँछौँ है, जसले गर्दाखेरि यहाँले प्रश्न सोध्न सक्ने क्षमता प्राप्त गर्नलाई के हुनु पर्यो त, केही पढाइमा ध्यान दिनु पर्यो। त्यसपछि प्रश्न सोधिएको, जुन प्रश्न सोधिएको छ त्यो ठिक छ कि छैन भनेर चाहिँ नि त्यसलाई चाहिँ मूल्याङ्कन गर्नलाई पनि त ज्ञान हुनु पर्यो हैन। यसरी चाहिँ हामी प्रश्नोत्तर सेसन चलाउँछौँ। त्यसपछि हामीले गृह कार्य दिन्छौँ उहाँहरूलाई। हामीले अध्ययन गरेको विषयवस्तुहरू यहाँलाई गृह कार्य दिन्छौँ। यहाँलाई पहिला हामी देखाउँछौँ पनि हाम्रो पूर्व विद्यार्थीहरूले कसरी चाहिँ गृह कार्य गरेर चाहिँ पठाउनु भएको थियो होइन, त्यो पनि देखाउँछौँ। हामीले यहाँलाई सिकाउँछौँ कि गृह कार्य कसरी गर्ने हो, अनि यहाँलाई गृह कार्य दिन्छौँ र त्यो गृह कार्य पनि यहाँहरूले गरेर सबमिट गर्नुपर्छ। र त्यो गृह कार्य तपाईँले गरेर पठाएको गृह कार्यलाई हामीले फेरि यसै गरी प्रेजेन्टेसन गरेर सबैको अगाडि देखाएर यो ठिक यो बेठिक होइन, राइट एन्ड रङ सबै कुराहरू यहाँहरूलाई जानकारी गराउँछ है। त्यसपछि प्रयोगात्मक, जस्तो हामीले कुनै व्यक्तिको चिना कुण्डली यहाँ प्रस्तुत गर्छौँ र त्यसमा चाहिँ हामीहरूले फलादेशको अभ्यास गर्छौँ है, त्यहाँ प्र्याक्टिकल गर्छौँ। सुरुमा के हुन्छ, सुरुमा चाहिँ मैले र चाहिँ हाम्रो पूर्व विद्यार्थीहरू होइन, प्रोफेसनल ज्योतिषीहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ नि त्यसको चाहिँ नि प्रयोगात्मक अभ्यास गरेर देखाइदिनुहुन्छ कि यसरी गर्नुपर्छ भनेर। त्यसपछि अनि बिस्तारै बिस्तारै तपाईँहरूले पनि त्यसलाई गर्दै जानुहुन्छ।
तालिम कक्षालाई विभिन्न खण्डमा विभाजन गरी अध्यापन गरिन्छ, विभिन्न सेगमेन्ट गरेर हैन। जस्तो अहिले हाम्रो अनौपचारिक छ, त्यो हुनाले हामीले एउटै चाहिँ सरस्वती अध्ययन गरिरहेको छ भनेदेखि हामी पछि के गर्छौँ त भन्दाखेरि पञ्चाङ्ग मुहूर्त खण्ड अन्तर्गत चाहिँ एउटा सेगमेन्ट हामी अध्ययन गर्छौँ कि व्रत पर्व भद्रा हैन सम्बन्धी अथवा चाहिँ विवाहको चाहिँ मुहूर्त कसरी जुराउने भन्ने विषयमा चाहिँ हाम्रो एउटा चाहिँ सेगमेन्ट भयो भने अर्को चाहिँ के हुन्छ भने चिना कुण्डलीमा भएका विवरणहरूको अध्ययन अथवा चाहिँ नवांश कुण्डली भने के हो, त्यसबाट के विचार गर्ने भन्ने अर्को सेगमेन्ट हुन सक्यो। त्यसपछि अर्को प्र्याक्टिकल सेगमेन्ट है, जसमा चाहिँ एउटा कुण्डली यहाँ अगाडि प्रस्तुत गरेर अनि हामी त्यसमा छलफल गर्छौँ होइन। यसरी विभिन्न चाहिँ सेगमेन्टमा हामी अध्ययन गर्छौँ। एउटै दिनमा पनि हाम्रा दुई तिनवटा कक्षाहरू हुन्छन्। हरेक दिनको चाहिँ कक्षाको रेकर्डिङ हुन्छ, किनभने यहाँहरू विभिन्न ठाउँमा हुनुहुन्छ, कहिले कहिले समय नमिल्न सक्छ, कहिले कहिले 5 मिनट ढिलो हुनसक्छ तपाईँ आउनलाई, कहिले कहिले 5 मिनट छिटो निस्किनु पर्ने हुनसक्छ, अथवा कक्षाकै दौरानमा तपाईँहरू बिचमा 5-10 मिनट कतै डिस्टर्ब हुन सक्नुहुन्छ होइन, कोही कसैको फोन आयो, इम्पोर्टेन्ट फोन आयो, अथवा केही भयो, अथवा लाइन गयो, अथवा इन्टरनेटले काम गरेन, त्यस्तो अवस्थामा पनि तपाईँहरूको चाहिँ कक्षा छुट्यो, लाइभ कक्षा छुट्यो भने पनि त्यसको रेकर्डिङ भिडियो यहाँलाई उपलब्ध हुन्छ। त्यसै गरी पाठ्य सामग्री PDF फाइलहरू चाहिँ उपलब्ध गराइन्छ। तालिम सम्पन्नसँगै आधिकारिक प्रमाणपत्र प्रदान गरिन्छ। तालिम दोहोऱ्याउन इच्छुक भएमा, जस्तै यसपटक चाहिँ तपाईँले तालिम गर्नुभयो तर कतिपय कुराहरू चाहिँ अलि कन्फ्युजन भयो, अलि बुझ्न बाँकी छ है, अथवा चाहिँ केही 8-10 वटा क्लासै छुट्यो विशेष कारणवश है, त्यस्तो अवस्थामा पनि यहाँहरूले अर्को चाहिँ सेसनको चाहिँ तालिम निःशुल्क चाहिँ प्राप्त गर्नुहुन्छ है, किनभने हाम्रो त तालिमहरू त नियमित रूपमा सञ्चालित छन्, भइरहन्छन् होइन। यस्तो अहिले हामीले यो माघ 2 गतेबाट चाहिँ सुरु गरिएको चाहिँ तालिम हामीले 19 गते चाहिँ कोर्स करिकुलम छलफल आदि सम्पूर्ण कुराहरू सम्पन्न गऱ्यौँ र अहिले यो चाहिँ सुरु गऱ्यौँ 21 वैशाखबाट। त्यसै गरी पुस 7 वाला जुन सेसन मर्निङमा चलिरहेको थियो बिहानमा, त्यो चाहिँ तालिम हामीले सम्पन्न गऱ्यौँ र अब चाहिँ हामी फेरि त्यसमा चाहिँ भर्ना खोलेका छौँ बिहानी कक्षाको लागि, जुन बिहान चाहिँ हाम्रो 6:30 बजेदेखि 8 बजेसम्मको चाहिँ कक्षा हुन्छ नियमित रूपमा। यसरी यहाँहरूले दोहोऱ्याउन चाहनुभयो भनेदेखि यहाँहरूले दोहोऱ्याउन सक्नुहुन्छ। यसरी किन अब हाम्रो असोजको लागि चाहिँ फेरि अर्को चाहिँ टिम बनिराखेको अवस्था छ होइन। त्यो कारणले गर्दाखेरि यहाँले यसपटक चाहिँ नि समय अभाव भयो, अचानक केही भयो भनेदेखि तपाईँको चाहिँ नि फिस खेर जाँदैन है, त्यो कुरा निर्धक्क हुनुहोस्। त्यसपछि उत्कृष्ट समूहलाई चाहिँ हामीले अवार्ड पुरस्कारहरू प्रदान गरिन्छ, जुन समूह बनाइन्छ, यहाँहरू जतिजना हुनुहुन्छ जस्तो फाइनल्ली अब यो आइतबारसम्म चाहिँ नि डिसाइड हुन्छ कि यो चाहिँ ब्याचमा कतिजना विद्यार्थीहरू हुनुहुन्छ, त्यसलाई चाहिँ हामीले ग्रुप बनाउँछौँ है, 3वटा ग्रुप बनाउँछौँ। 3वटा ग्रुप बनाइसकेपछि 3वटा ग्रुपलाई हामीले विभिन्न चाहिँ नि प्रोजेक्ट वर्क गराइन्छ, विभिन्न व्यक्तिका चाहिँ नि कुण्डलीहरू चाहिँ नि विश्लेषण गरेर समूहगत रूपमा है विश्लेषण गरेर त्यसको ड्राफ्ट पठाउनलाई चाहिँ यहाँहरूलाई अनुरोध गरिन्छ र यहाँले बनाएर पठाइसकेपछि कुन समूहले सबैभन्दा राम्रो चाहिँ उत्तर पठाउनुहुन्छ त्यसलाई चाहिँ हामीले अवार्ड प्रदान गरिन्छ। त्यसै गरी व्यक्तिगत परीक्षा, यो चाहिँ पास फेलको परीक्षा होइन, यो चाहिँ नि कसले कति बुझेको छ, कति मार्क्स ल्याउँछ, को चाहिँ फर्स्ट को सेकेन्ड हुन्छ, यो चाहिँ यसको चाहिँ हामीले सबैजनाको चाहिँ सबैजनालाई प्रश्न दिइन्छ र त्यसको उत्तर लिइसकेपछि त्यो उत्तरको आधारमा मार्किङ गरेर फर्स्ट र सेकेन्ड हुनेलाई चाहिँ हामीले पुरस्कार र प्रमाणपत्र चाहिँ प्रदान गरिन्छ। त्यसै गरी हाम्रो चाहिँ आधिकारिक र यो प्रोफेसनल एडभान्स लेभलको कोर्स भएको हुनाले जो व्यक्तिले चाहिँ यो कोर्स अध्ययन गर्नुहुन्छ र अगाडि चाहिँ अब यही विषयलाई चाहिँ आफ्नो पेसा बनाउन चाहनुहुन्छ, पेसागत रूपमा अगाडि बढ्न चाहनुहुन्छ भने उहाँलाई चाहिँ एउटा लिगलाइज गर्नलाई, उहाँलाई चाहिँ व्यवस्थित गर्नको लागि जस्तो नेपालमा चाहिँ के छ त भन्दाखेरि यसको लागि चाहिँ नि सरकारी निकाय भनेको नेपाल ज्योतिष परिषद, त्यहाँ चाहिँ आबद्ध हुन चाहनेहरूको लागि चाहिँ हामीले चाहिँ सिफारिस गरेर त्यहाँ चाहिँ आजीवन सदस्यता यहाँहरूलाई प्रदान गराइन्छ। चाहे तपाईँ विदेशमा हुनुहुन्छ, चाहे जुनसुकै जिल्लामा हुनुहुन्छ है, तपाईँले यो कोर्स चाहिँ नि सम्पन्न गरिसकेपछि हैन त्यहाँ परिषदले जति चाहिँ शुल्क लिन्छ त्यहाँ दस्तुर है, त्यो दस्तुर यहाँले चाहिँ नि उ गर्नु पर्यो, के अरे पठाउनु पर्यो। त्यहाँ चाहिँ हामीले त्यहाँबाट चाहिँ तपाईँहरूलाई चाहिँ नि त्यसको चाहिँ आबद्धता प्रदान गरेर तपाईँको चाहिँ नि ठेगानामा हामीले कुरियर गरेर पठाइदिन्छ है। त्यसै गरी ज्योतिष सफ्टवेयर, किनभने अहिलेको जमाना के छ त भन्दाखेरि हस्तलिखित चिना कुण्डली हेर्ने जमाना गइसक्यो होइन, अलिअलि फाटाफुट्टा कतै हेरिन्छ, त्यसलाई किन हेरिन्छ त भन्दाखेरि थप भेरिफाइड गर्नलाई मात्रै हेरिन्छ, नत्र भने अहिले सफ्टवेयरबाटै हेर्ने हो। ज्योतिष सफ्टवेयर कुन ठिक छ, कसरी चलाउने, यो कुराहरू सिकाइन्छ र त्यो सफ्टवेयर कहाँबाट लिने, कुन चाहिँ सफ्टवेयर ठिक छ र त्यसको लागि चाहिँ सहजीकरण गर्ने कामहरू चाहिँ गरिन्छ। त्यसै गरी हाम्रो एउटा आधिकारिक वाट्सएप ग्रुप रहन्छ जसमा चाहिँ सहभागीहरू 24 घन्टा प्रश्नोत्तर छलफलहरू गर्न सक्नुहुन्छ त्यसमा है। र त्यो ग्रुपमा चाहिँ नि सबै नयाँ नयाँ भयो भने त के न के होइन, सबै यस्तो यस्तै भएपछि कसले चाहिँ सिकाइदिने फेरि होइन। त्यहाँ चाहिँ हामीले पूर्व सिनियर विद्यार्थीहरूलाई पनि राखेका हुन्छ जसले चाहिँ यहाँलाई मार्गदर्शन गर्न सक्नुहुन्छ। त्यसै गरी तालिमका चाहिँ मुख्य विषयवस्तुहरू के रहन्छन् त? जस्तो हिजो त हामीले पुरै पाठ्यक्रम हेऱ्यौँ होइन, त्यो पाठ्यक्रममा अझै केही विषयवस्तुहरू थप गर्न पनि सकिन्छ है यहाँहरूको चाहिँ अपेक्षा अनुसार है। अब आज चाहिँ हामीले त्यसलाई समरीमा बुझ्छौँ कि तालिमका चाहिँ मुख्य विषयवस्तुहरू के रहन्छन् त भन्दाखेरि तालिमका मुख्य विषयवस्तुहरूमा वैदिक ज्योतिष भनेको के हो, यसमा यो यसको महत्त्व के छ, कसरी चाहिँ यसलाई चाहिँ हामीले प्रयोग गरिन्छ, के को लागि प्रयोग गरिन्छ आदि विषय भयो। त्यसै गरी नवग्रह, 12 राशि, 27 नक्षत्र अनि चिना कुण्डलीको परिचय। त्यसै गरी पञ्चाङ्ग अध्ययन अन्तर्गत तिथि, बार, योग, नक्षत्र, करण, भद्रा, व्रत पर्व आदिको चाहिँ अध्ययनहरू होइन। जस्तो त्यसमा बार बेलाहरू हुन्छ होइन, शुभ बेला, अमृत बेला, लाभ बेला आदिका कुराहरू, राहुकाल निकाल्ने कुराहरू, त्यसै गरी विभिन्न चाहिँ मुहुर्त निकाल्ने कुराहरू। त्यसै गरी चिना कुण्डली फलादेशका सिद्धान्त के छ भन्ने कुरा है। चिना कुण्डली फलादेश गर्नको लागि के के सिद्धान्तहरू छन्, कसरी गरिन्छ, अनि त्यसै गरी आवश्यक सूत्रहरू के हुन्, नियम के छ, अनि त्यसमा योगहरू भनेको के हो र योगहरूका प्रकार र कुन कुन योगले के कस्तो फल प्रदान गर्छ, त्यसै गरी युति फल के कस्तो रहन्छ र कुनै पनि व्यक्तिले कुन विषय पढ्ने, कुन पेसा गर्ने, स्वदेशमा गर्ने कि विदेशमा गर्ने, जागिर खाने कि व्यापार गर्ने आदि विषयवस्तुहरूलाई हामीले कसरी चाहिँ निर्णय दिने भन्ने विषयमा हामी अध्ययन गर्छौँ। त्यसै गरी प्रेम, लभ सम्बन्ध अथवा लभ म्यारेज, त्यसै गरी माघी विवाह, अन्तर्जातीय विवाह अथवा एक्लै हुने सम्बन्धी, अत्याधिक कामुक, परस्त्रीगामी, परपुरुषगामी, बहुविवाह, सम्बन्ध विच्छेद हुने, बुढाबुढी झगडा भइरहने, वैवाहिक सुख दुःख के कस्तो हुन्छ, विवाहपछि धन कमाउने, कसैको भाग्य चम्किने आदि कुराहरू अथवा कसैको चाहिँ भाग्य बिग्रिने, धन हानि हुने आदि कुराहरू। त्यसै गरी नपुंसक हुने कस्तो अवस्थामा चाहिँ त्यस्तो हुन्छ त, कुण्डली हेरेर कसरी चाहिँ हामीले पत्ता लगाउन सकिन्छ कि यो व्यक्ति नपुंसक हुन सक्छ भन्ने कुराहरू। शारीरिक सम्बन्ध राख्न नसक्ने, मानसिक रूपमा चाहिँ सम्भोग गर्न नसक्ने, असमर्थ हुने, शुक्रकिट नहुने र सन्तान जन्माउनै नसक्ने, यस्ता खालका कुराहरू हामी कसरी पत्ता लगाउने। त्यसै गरी धन सम्बन्धी सिरिज अन्तर्गत आफ्नै घर हुने अथवा सधैँ डेरामा बस्नुपर्ने, त्यसै गरी सेयर बजार, रियल इस्टेट सम्बन्धी कारोबारबाट लाभ हानि के कस्तो हुन्छ, जागिर व्यापार, अनि त्यसै गरी सरकारबाट अथवा विदेश कहाँबाट धन आउँछ, कुन क्षेत्रबाट धन आउँछ, कुन चाहिँ नि नाता साइनो, कुन चाहिँ नि काम कारोबारबाट चाहिँ नि धन कमाउन सकिन्छ अथवा आर्जन गर्न सकिन्छ अथवा सिर्जना गर्न सकिन्छ, के छ त्यहाँ होइन, यस्ता कुराहरू चाहिँ हामी अध्ययन गर्छौँ धन सम्बन्धी सिरिजमा। त्यसै गरी अर्को हुन्छ स्वास्थ्य सिरिज। यो सिरिज भनेको के हो त भन्दाखेरि एउटै विषयमा एउटै टपिकमा धेरै दिनसम्म चाहिँ अध्ययन गरिन्छ कि, त्यसलाई चाहिँ हामी सिरिज भन्छ। स्वास्थ्य सिरिज भनेको जुन मेडिकल एस्ट्रो सिरिज, व्यक्तिको स्वास्थ्य अवस्था के कस्तो हुन्छ, कस्ता रोगहरू लाग्न सक्छन्, बिरामी, दुर्घटना, अङ्गभङ्ग हुन सक्ने अथवा कुन अङ्ग कमजोर हुन्छ व्यक्तिको है, कुन कुन अङ्गहरू सबल हुन्छन्, कसरी स्वास्थ्य सुधार गर्न सकिन्छ, उपाय के कस्ता चाहिँ सुरक्षाका उपायहरूबाट सुधार गर्न सकिन्छ भन्ने विषय। त्यसै गरी सन्तान सिरिज अन्तर्गत चाहिँ हामीले सन्तान बाधा है, सन्तान बाधा भनेको सन्तान नहुने अथवा ढिलो हुने आदि कुराहरू। त्यसै गरी छोराछोरी के जन्माउन सक्छ, सुपुत्र कुपुत्र भनेको चाहिँ राम्रो चाहिँ सन्तान जन्मिन्छ, उसलाई सेवा गर्ने खालको, सपोर्ट गर्ने खालको जन्मिन्छ, अथवा कुपुत्र उनलाई दुःख दिने खालको जन्मिन्छ। त्यसै गरी शत्रु जस्ता चाहिँ सन्तान जन्मिन्छन् कि होइन, त्यो चाहिँ देखिन्छ क्या, कतिका हुन्छन् नि अब झै झगडा गर्ने दुःख दिने, अति शत्रु जस्ता सन्तान हो नि त, हो त्यस्ता कुराहरू पनि हामीले पत्ता लगाउन सकिन्छ। त्यसै गरी पितृदोष सिरिज, यो चाहिँ सबैभन्दा खतरनाक दोष कुण्डलीमा भएको, मान्छेलाई दरदरी रोउने दोष है। पितृदोष सिरिज अन्तर्गत पूर्वजन्म सर्पश्राप, पितृश्राप, मातृश्राप, भातृश्राप होइन आदि चाहिँ नि विभिन्न श्रापहरू र पितृदोषका चाहिँ विभिन्न चाहिँ अवस्थाहरू हुन्छन्, जसलाई कसरी चाहिँ हामीले पहिचान गर्ने र त्यसको चाहिँ प्रभाव के हुन्छ, त्यसलाई न्यूनीकरण गर्नलाई के गर्न सकिन्छ, त्यसको कारण के हो भन्ने विषयमा हामी अध्ययन गर्छौँ। त्यसै गरी उपाय तथा उपचार खण्ड अन्तर्गत चाहिँ रहेर हामीले मन्त्र, स्तोत्र, दान, उपवास, अनुष्ठान, साधना, पूजा, उपभोग आदि धेरै कुराहरू हुन्छन् जुन समस्या चाहिँ समाधान गर्नको लागि हामीले के कस्तो उपायहरू चाहिँ हामीले अवलम्बन गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामी अध्ययन गर्छौँ। यसरी हामीले यस कोर्समा हामीहरूले अध्ययन गर्ने ढङ्ग, तरिका र यस तालिममा चाहिँ हामीले अध्ययन गर्ने विषयवस्तुहरू यस प्रकार रहेका छन्। यहाँहरूले बुझिरहनु भएको छ? यहाँहरूले यसमा नबुझेको कुरा केही छ भनेदेखि राख्न सक्नुहुन्छ है। यो बोलेर गर्ने पेसा है, जसले बोल्छ उसले बुझ्छ, बुझ्नु नि। तर बोल्न चाहिँ के हुन्छ भन्दाखेरि बोल्ने टाइममा बोल्नु पर्यो। जस्तो अहिले तपाईँलाई बोल्ने चाहिँ मौका मैले बताउनु यस्तै हुन्छ। कक्षामा पनि हामीले जब आइतबारबाट हामी जान्छौँ, ल मणिरामजी ल भन्नुहोस्,
गुरु, यो हामी ज्योतिषमा चाहिँ प्रश्न कुण्डलीहरू अनि अलिक विभिन्न किसिमका शास्त्रहरूमध्ये हामी पराशरीलाई नै फोकस गर्ने होला गुरु, होइन? यसमध्ये हामी चाहिँ सिक्नै पर्ने ज्योतिष चाहिँ कुन कुन हो गुरु खास?
सुन्नुहोस्। अब के छ भने ज्योतिषका धेरै विधाहरू छन्, हामी यो विषयमा नै आउँछौँ पछि होइन, यो हाम्रो अनौपचारिक कक्षामै आउँछ है। ज्योतिषका चाहिँ विभिन्न प्र्याक्टिसहरू, विभिन्न फिलोसोफीहरू जुन विश्वभरि चलिरहेको छ है। जस्तो हाम्रो वैदिक ज्योतिष, त्यसै गरी अङ्क ज्योतिष होइन, त्यसै गरी वेस्टर्न एस्ट्रोलोजी, चाइनिज एस्ट्रोलोजी होइन, प्रश्नशास्त्र धेरै छन्। तर हामी के हो त भन्दाखेरि हामी वैदिक ज्योतिषको विद्यार्थी हो। हामीले वैदिक ज्योतिषलाई वैज्ञानिक ढङ्गबाट अध्ययन अनुसन्धान गरेर मानव जीवन रूपान्तरण गर्ने हाम्रो लक्ष्य हो। त्यो कारणले गर्दाखेरि हामीले पढ्ने भनेको त वैदिक ज्योतिष हो। वैदिक ज्योतिष भनेको पाराशरी ज्योतिष नै हो है, पाराशरी ज्योतिष नै हो। तर चाहिँ हामीले प्रश्न कुण्डली, जुन तपाईँले चाहिँ यो शब्द ल्याउनु भयो, प्रश्न कुण्डलीबाट चाहिँ नि हामीले कसरी चाहिँ विश्लेषण गर्ने भन्ने विषयमा हाम्रो अध्ययन हुन्छ है। त्यो चाहिँ हाम्रो उसमा के अरे यो पाठ्यक्रममा हामीले चाहिँ त्यो शब्दावली हामीले त्यहाँ चाहिँ राखिएको छ छैन, त्यो तपाईँहरूले नि रिचेक गर्नु होइन। खास चाहिँ नि यो कुण्डली, चिना कुण्डली बनाउने र चाहिँ नि अर्को चाहिँ के छ त भन्दाखेरि प्रश्न कुण्डली विश्लेषण सिरिजै हुन्छ है। त्यहाँ पाठ्यक्रममा लेखिएको भए तापनि नभए तापनि है सिरिजै हुन्छ, एउटा कक्षा होइन, यसको सिरिजै हुन्छ। यसकामा प्रशस्तै चाहिँ नि होइन, प्रशस्तै चाहिँ नि हामी त्यो यस्ता सूत्रहरू अध्ययन गर्छौँ जुन प्रश्न कुण्डलीबाट है। जस्तो कसैको जन्ममिति नै छैन होइन, अब उसलाई पनि ज्योतिषीय सेवा त चाहियो नि त है। हो, अब कसैलाई के हुन्छ भने चिना कुण्डली छ तर उसलाई दुनियाँदारी हेर्नु छैन कि, बस आउँछ गुरु चाहिँ मलाई चाहिँ यो डिसिजन मेकिङ गर्नु पर्यो होइन। व्यापारीहरू, पोलिटिसियनहरू होइन, विद्यार्थीहरू होइन आउनुहुन्छ होइन, ज्योतिषीय चाहिँ सेवा सबैलाई चाहिएको हुन्छ कि। यस्तोसम्म हुन्छ कि तपाईँको कति बजे मिटिङ राखौँ भनेर चाहिँ नि एस्ट्रोलोजरलाई सोध्ने चलन छ कि अहिले, बुझ्नुभयो नि। यो गुप्त विद्या हामीले सबै चाहिँ क्लाइन्टहरूको चाहिँ सबै कुराहरू हामीले गोप्य राखिदिनुपर्छ होइन। तर चाहिँ नि तपाईँले पछि सेवा दिने बेलामा होइन, तपाईँ यदि राम्रो ज्योतिष बन्नुभयो भने तपाईँलाई चाहिँ धेरै ठुला बडा मान्छेहरूले होइन, लब्ध प्रतिष्ठित व्यक्तिहरू, बुद्धिजीवीहरू होइन ले गुरु कति बजे मिटिङ राखौँ मेरो अफिसमा, मेरो संस्थाको मिटिङ कति बजे राखौँ, अथवा चाहिँ आज मैले चाहिँ शपथ ग्रहण गरौँ कि नगरौँ होइन, आज पदस्थापन गरौँ कि नगरौँ, अथवा चाहिँ मैले लोकसेवा आयोगको फारम कुन दिन भरौँ होइन, मैले भिसा एप्लाई कुन दिन गरौँ होइन। यी के हुन्छ भन्दाखेरि वान क्वेसन हो, यस्ता चाहिँ एउटा प्रश्न मात्रै हुन्छ मान्छे हो, त्यो चाहिँ प्रश्न कुण्डलीबाट विश्लेषण गरिदिनु पर्ने हुन्छ। ल तपाईँको चाहिँ अब हात उठिरहेको छ, अब हात झारिदिनु। अरू चाहिँ कोही नेक्स्ट पर्सन कोही हुनुहुन्छ, केही जिज्ञासा छ भने राख्नुहोस्।
गुरु यसमा चाहिँ जुवामा जित्छु जित्दैन भनेर सोध्नेलाई चाहिँ के भन्न सक्छ?
अनि आउँछ, सबै कुरा आउँछ, प्रश्न कुण्डलीमा आउने भनेपछि आइहाल्छ सबै। कुनै पराई केटीले चाहिँ धोका दिन्छ कि बिहा गर्छ कि के हुन्छ होइन, सबै आउँछ है। कुनै चाहिँ नि कसैको चाहिँ बुढाले अर्कै केटी चाहिँ राखेको छ कि राखेको छैन होइन, यी सबै कुराहरू आइहाल्छ, सबै पोल खुल्छ कि। ल यो दुईटा कुरा चाहिँ हामी चेक गरेर पाठ्यक्रममा चाहिँ हामी एड गरिन्छ, प्रश्न कुण्डली सम्बन्धी सिरिज र चिना कुण्डली बनाउने सम्बन्धी है। अब सरिता ढकालजी हुनुहुन्छ, यहाँको चाहिँ के छ, यहाँको चाहिँ अपेक्षा अथवा चाहिँ यहाँको चाहिँ केही सल्लाह सुझाव छ भने ल भनिहाल्नुहोस्। सरिताजी म्युट छ तपाईँको, अनम्युट गरेर ल भन्नुहोस्।
नमस्कार गुरुदेव। होइन, त्यस्तो केही छैन सर, म त भर्खर सुरु गरेको, जोइन गरेको, मलाई त्यस्तो नलेज केही छैन यस विषयमा। जिरोबाट सुरु गरेको, अब एकैचोटि हिरो बन्ने।
ठिक छ, ठिक छ, ठिक छ, ल केही छ भने है।
एकदम छैन। सोध्नलाई त जान्नु पर्यो नि पहिला।
हो, सोध्नलाई पनि जान्नु पऱ्यो, एकदम सही कुरा गर्नुभयो, सोध्नलाई पनि जान्नु पऱ्यो। त्यही भएर नै हामीले यो अनौपचारिक कक्षाहरू हामीले राखेको हो, किनभने एकैचोटि हामी कोर्स करिकुलममा लग्यो भनेदेखि मान्छे अब कहाँ आइयो कहाँ आइयो, यहाँ के गर्न खोज्यो, मान्छे आत्तिन्छ कि होइन। अनि त्यही कारणले गर्दाखेरि सुरुमै चाहिँ मान्छेलाई चाहिँ सहजीकरण गरिएको, जसले चाहिँ सहज ढङ्गबाट यहाँ यो कक्षामा होइन, यो कक्षामा सबैजना सहज महसुस गरेर होइन, सौहार्दपूर्ण ढङ्गबाट हामी अगाडि बढ्छौँ है।
हजुर।
छलफल सिर्जना सबैले खुलेर बोल्न पाइन्छ, सबैले सोध्न पाइन्छ होइन,
हजुर,
सबैले आफूले जानेको कुरा भन्न पाइन्छ। यसको चाहिँ एउटा समय सबैलाई प्रदान गरिन्छ, किनभने यो बोलेर खाने पेसा हो कि होइन, तर बोल्न जान्न पर्यो, सही बोल्न पर्यो होइन, जति जाने पनि फेरि बोलिएन भने हुँदैन।
धन्यवाद। हो, हो, हो।
ल अब रन्जिता ढकालजी, रन्जिताजीको चाहिँ के छ, रन्जिताजीको चाहिँ के छ सल्लाह सुझाव अथवा केही जिज्ञासा के छ भने भन्नुहोस्।
छैन गुरुजी, छ, म पनि नयाँ हो, मलाई खासै यो ज्योतिष सम्बन्धी केही थाहा छैन, तर सिक्ने इच्छा चाहिँ बेसनी थियो। अनि अहिले जोइन भएको, म एकदम नयाँ हो, अहिले केही पनि छैन गुरुजी।
ल ठिक छ, ठिक छ। ल जे सबैजनाले सहज महसुस गर्नुहोस्, यो चाहिँ प्लेटफर्म यहाँहरू सबैजनाको हो है, किनभने यो चाहिँ नि हाम्रो मात्रै होइन, यो सबैजना यहाँहरू सबैजनाको हो। त्यो कारणले गर्दाखेरि यहाँ सहज ढङ्गबाट सबैजनाले आफूले नबुझेको कुराहरू राख्नलाई होइन, सल्लाह सुझाव दिनलाई, जानेको कुराहरू चाहिँ सेयर गर्नलाई पनि सहज ढङ्गबाट पाइन्छ। ल निरजजी, ल भन्नुहोस्।
हजुर गुरुदेव नारायण।
जय श्रीमनारायण। ल भन्नुहोस्।
यो सुन्नुहोस् न हजुर, हामीले यो चाहिँ जस्तो सन्दर्भ पुस्तकहरू पढ्दाखेरि पराशर होरा शास्त्र मात्रै पढ्छौँ कि बृहत जातकम लघु जातकम कुनबाट विशेष एउटै मात्रै फोकस हुन्छ कि सबैतिरबाट अलिअलि अलिअलि लिँदै पढिन्छ?
हो, यो एकदम सही कुरा गर्नुभयो। जस्तो अब तपाईँ अघि अलि ढिलो जोइन हुनुभयो अथवा केही छुट्यो तपाईँको, हामीले यो कुरा चाहिँ नि स्पष्ट चाहिँ नि यस अगाडि पनि भनेका छौँ र अहिले पनि सबैजनाको जानकारीको लागि मैले के भन्छु भने हामी कुनै एउटा पुस्तकमा एउटा शास्त्रमा चाहिँ मात्रै सीमित भएर अध्ययन गर्दैन है, र सबैको अलिकति अलिकति भन्ने पनि होइन। हामीले चाहिँ के गर्छौँ त, हाम्रो चाहिँ प्र्याक्टिकल भनेको छ नि हामीले, जुन कुरा अहिलेको समयमा अहिलेको सेवाग्राहीलाई चाहिन्छ हो त्यो कुरामा हामी फोकस गरेर अध्ययन गर्छौँ है।
हजुर।
पहिलो कुरा त हाम्रो चाहिँ नि मूल बेसिक चाहिँ हामी शास्त्रबाट लिन्छौँ है। वैदिक ज्योतिषको मूलभूत जस्तो चाहिँ सौर्यमण्डलको चाहिँ परिचय, 12वटा राशिका कारकत्व, 12वटा भावका कारकत्व, नवग्रहका कारकत्व, यिनीहरूका दृष्टि युति आदि कुराहरू, पञ्चाङ्ग मुहुर्तका कुराहरू, यी कुराहरूलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि शास्त्रीय रूपमा लिन्छौँ।
हजुर।
त्यसपछि चाहिँ हामीले कसरी चाहिँ त्यसको विश्लेषण गर्ने त, अहिले देशकाल परिस्थिति अनुसार ती कुराहरू के जस्तो पुस्तकमा लेखिएका छन् त्यस्तै चाहिँ यहाँ अहिले फलित भइरहेछन् कि भइरहेको छैन होइन भन्ने कुरालाई हाम्रो चाहिँ अनुभवले खारिएका कुराहरू है, हामीले अहिले अनुसन्धान गरेर चाहिँ पत्ता लगाएका कुराहरूलाई चाहिँ हामीले त्यहाँ सम्मिश्रण गरेर वास्तविकता यो हुन्छ है अहिले भनेर भन्छौँ कि हामीले है। हामी त्यसरी अध्ययन गर्छौँ। हामीले कसरी अध्ययन गर्छौँ भने जहाँ जहाँ जे जे लेखिएको भए तापनि अहिले वास्तविकतामा परिस्थिति अनुसार अहिले चाहिँ यस्तो यस्तो चाहिँ ग्रह कम्बिनेसन भएको मान्छेको चाहिँ हालत यस्तो हुन्छ भनेर चाहिँ हामी अध्ययन गर्छौँ।
हजुर। त्यसको लागि सबै ग्रन्थबाट चाहिने चिज मात्रै निकालेर हामी त्यसलाई उयो गर्छौँ।
हो, सबै ग्रन्थबाट चाहिने कुरा मात्रै र अर्को कुरा ग्रन्थभन्दा बाहिरको कुरा, ग्रन्थमा मात्रै पनि सीमित हुँदैन है। किनभने ग्रन्थका कुराहरू पनि के छन् भन्दाखेरि सबै अहिले जस्ताको तस्तै लागू भएका छैनन् क्या, त्यो हाम्रो अनुभव छ है।
हजुर। हो।
जस्तो कतिपय कुराहरू, जस्तो तपाईँहरूलाई मैले एउटा दृष्टान्त दिन्छु है, एउटा दृष्टान्त दिन्छु। एकजना एकदमै सफल ज्योतिषी बा है, एकदमै सफल ज्योतिषी बाले होइन, उहाँको आफ्नो छोरा लिएर आउनुभएको थियो कि लगभग 5-6 महिना अगाडिको कुरा हो। अनि त्यसपछि मैले उहाँलाई राम्रोसँग चिन्थेँ भने उहाँ एकदमै ज्योतिषी हो, ज्योतिषी नै बनेर उहाँले आफ्नो जिन्दगी एकदमै सफल बनाउनु भयो। अनि उहाँले यहाँ छोरालाई लिएर आउनुभयो के भन्नु भने, ल गुरुजी नि मेरो छोरालाई ज्योतिष पढाइदिनु पऱ्यो। अनि मैले के भने तपाईँ आफैले सिकाइदिनुहोस्, तपाईँको चाहिँ तपाईँ यत्रो सफल होइन, मैले बा भन्नुपर्छ तपाईँलाई, अनि त्यसपछि तपाईँले किन चाहिँ यहाँ लिएर आउनु भयो? अनि उहाँले के भन्नुभयो भने, बाबु म त्यस्तो फटा ज्योतिषी होइन है, वास्तवमा म सत्य ज्योतिषी हो। हामी कुन जमानाको ज्योतिषी अनि त्यसै अहिले छोरो भन्ने कुन जमानाको ज्योतिषी, मिल्दै मिल्दैन नि, हामीले सिकाएर कहाँ हुन्छ, छोरोले अहिलेको चाहिँ काम गर्नुपर्छ, हामी आउटडेटेड भयौँ बाबु, अहिले चाहिँ हुँदैन, त्यही भएर तपाईँले चाहिँ नि मेरो छोरालाई ज्योतिषी पढाइदिनु होइन, एउटा इमान्दार मान्छे होइन। किनभने ज्योतिषमा स्पष्ट होइन, ऋषिमुनिले पनि भन्नुभएको छ, ऋषिमुनिहरूले स्पष्ट भन्नुभएको देशकाल परिस्थितिले काम गर्छ होइन। त्यो कारणले गर्दाखेरि ग्रन्थबाट हामीले बेसिक लिन्छौँ, तर चाहिँ हामीले अहिले चाहिँ फलादेश गर्ने टेक्निकहरू होइन, अहिले चाहिँ विभिन्न ग्रहका चाहिँ विभिन्न चाहिँ युति योग, विभिन्न चाहिँ दृष्टिफलहरू चाहिँ केही परिमार्जन भएका छन् व्यावहारिक रूपमा, ग्रहहरूले आफ्नो रोल केही फेरेका छन् है। जस्तो पहिला के हुन्थ्यो भन्दाखेरि त्यस्तो राहु भन्ने बित्तिकै खराब, तपाईँले शास्त्र पल्टाएर हेर्नुभयो भने क्लासिक राहु भन्ने बित्तिकै त्यो त राक्षसै हो, त्यो त बिगार्छ मात्रै भन्दा होइन।
हजुर। उम्, हजुर।
तर
हजुर।
काठमाडौँको मेयर बालेन शाह भनेको राहु प्रभावित मान्छे हो, राहुले नै बनाएको उहाँलाई, अनि कसरी खराब होइन।
हो।
अहिले सद्गुरु जग्गी वासुदेव जस्तो व्यक्ति राहुले होइन।
हो।
त्यो कारणले गर्दाखेरि अहिले हामीले चाहिँ क्लासिक्सको आधारमा मात्रै हामीले चाहिँ सेवा प्रदान गर्न थालियो भनेदेखि के हुन्छ त, फेल भइन्छ। अनि ज्योतिषसँग त गयो, चिना पनि हेराएको, त्यो ज्योतिषीले भन्थ्यो भन्नलाई भनेर भगवान् भण्डारी कसले चाहिँ गीत गाए जस्तै हुन्छ है। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ हामीले त्यही भएर अहिले बैदिक तथा बैज्ञानिक फलित ज्योतिष तालिम भनेर राखेकै त्यही भएर हो कि हामीले वैदिकबाट आधा र वैज्ञानिकबाट आधा लिन्छौँ।
त्यो जस्तो त्यही त मैले त्यो।
ल ठिक छ, तपाईँको म्युट भयो, के के भन्दै हुनुहुन्छ?
त्यो जस्तो बृहत जातकमा लघु जातकमा के मैले त्यो पढेको छु नि के होइन, विश्वविद्यालयबाट अन्तर्गत, अनि त्यसमा त त्यो सुतिका अध्यायबाट हेर्ने भने त त्यसमा त केही पनि मिल्दैन नि त, जस्तो अहिले हुने र पहिले का कुराहरू त अब त्यहाँ लेखेका कुराहरू त सुनिने यता हुन्छन् यस्तो हुन्छन् भनेर अहिले त हस्पिटलमा जन्मिने, त्यसो त त्यो त मिल्दैन।
हो, मिल्दैन। हो, तपाईँले अलिकता हेर्नु त्यो हुनाले चाहिँ यति भएपछि अरू सबैजना कोही कन्फ्युजनमा हुनुहुन्छ भने उहाँहरू पनि क्लियर भइहाल्नुभयो होइन।
हजुर, हस्, धन्यवाद।
अब यहाँहरू अरू कसैको कुनै जिज्ञासा छ भने ल मनिरामजी।
नै मैले गुरु उहाँले चाहिँ हाम्रो निरजजीले ऊ गरेकोमा चाहिँ म त्यसमा चाहिँ क्ल्याप गरेको गुरु।
ए ठिक छ, ल हो, ठिक गर्नु। अब हामी केही थप विषयवस्तुहरू जानकारी दिन्छौँ है त। जस्तो ज्योतिष तालिममा चाहिँ अब नोट बनाउने कुराहरू अघि पनि थोरै आयो होइन। हामीले यस्तो स्पाइरल खालको चाहिँ नोटबुक लिने अनि त्यसलाई चाहिँ हामीले विभिन्न कलरका चाहिँ पेनहरू प्रयोग गर्ने अनि त्यसपछि अब हामीले कसरी चाहिँ बनाउने त भन्दाखेरि कमसेकम 7वटा अलग अलग नोट कपीहरू लिनुहोस् र कमसेकम एउटालाई चाहिँ के गर्नुहोस् भन्दाखेरि पञ्चाङ्ग मुहुर्त भनेर, जस्तो तपाईँले एउटा एक नम्बरमा त के लिनुभएको हुन्छ भन्दाखेरि हिमाल पञ्चाङ्ग अथवा कुनै पञ्चाङ्ग है, जुन हिमाल पञ्चाङ्ग कुनै हालतमा पाइएन भने मात्रै अरू। त्यसपछि तपाईँले कमसेकम 7वटा चाहिँ स्पाइरल होइन नत्र एक दर्जनै लिँदा हुन्छ। एउटा चाहिँ नोट के बनाउनु पऱ्यो, पञ्चाङ्ग मुहुर्त है, तिथि बार यो नक्षत्र करण व्रत पर्व होइन, राहुकाल होइन, होराकाल आदि सबै कुराहरू होइन लेख्नको लागि एउटा पञ्चाङ्ग चाहिँ एउटा नोट बनाउनुहोस्। त्यसपछि अर्को बनाउनुहोस् तपाईँले भाव ग्रह राशि आदिका विवरणहरू, जस्तो लग्नदेखि 12 भावको चाहिँ कारकत्व के हो, सूर्यदेखि चाहिँ केतुसम्मका ग्रहहरूको कारकत्वहरू के हो, राशिका चाहिँ अति सबै ग्रहहरूका चाहिँ के हुन्छन्, शारीरिक अङ्ग हुन्छन्, रङ हुन्छन्, धातु हुन्छन् होइन, तिनीहरूका शत्रु मित्रता शुभ अशुभता होइन, तिनीहरूले कुन पेसा दिन्छन्, कुन विषय दिन्छन्, यी सबै कुराहरू होइन, अनि राशिका यी कुराहरू लेख्नलाई एउटा चाहिँ बनाउनुहोस्। त्यो भएपछि तपाईँले के हुन्छ भने कुनै एउटा विषयमा तपाईँलाई अलिकति डाउट हुने बित्तिकै तपाईँले त्यही नोट पल्टाएर हेरिहाल्न पाइयो। त्यसपछि अर्को बनाउनुहोस् फलादेश भन्ने चाहिँ एउटा बनाउनुहोस् है। त्यसमा चाहिँ तपाईँले के गर्नु पऱ्यो भनेदेखि फलादेशको चाहिँ नोटमा तपाईँले योग होइन, योग अन्तर्गत हामीले विभिन्न योगहरू पढ्छौँ, राजयोगहरू, कुयोगहरू होइन, विभिन्न योगहरू होइन, ती योगहरू के के हुन् र तिनीहरूको चाहिँ फल के हो। त्यसै गरी युति होइन, दुईवटा ग्रहको युति फल, तिनवटा ग्रहको युति फल, चारवटा ग्रहको युति फल आदि चाहिँ कुराहरू। त्यसै गरी राजयोगहरू, अरिष्ट योगहरू आदिको चाहिँ विषय हामीले फलादेश अन्तर्गत को चाहिँ नोट बन्दै गर्नुहोस्। त्यसै गरी धन सम्पत्ति सम्बन्धी सिरिजको लागि छुट्टै नोट बनाउनुहोस्, स्वास्थ्य सिरिजको लागि छुट्टै बनाउनुहोस्, प्रेम सम्बन्ध तथा विवाह सिरिजको लागि छुट्टै बनाउनुहोस् र उपाय तथा उपचारको लागि छुट्टै बनाउनुहोस्। र हामीले यस चाहिँ कोर्समा तपाईँहरूको चाहिँ यो कोर्समा थपिएको भनेको अर्को सन्तान सिरिज भन्ने छ, त्यसलाई छुट्टै बनाउनुहोस्। अर्को चाहिँ अहिले भर्खर हामीले चर्चा गरौँ प्रश्न कुण्डलीबाट विश्लेषण गर्ने सम्बन्धी एउटा बनाउनुहोस् है। त्यो गर्ने बित्तिकै के भयो, 9वटा भयो। त्यसपछि ज्योतिषीहरूले मानिससँग सद्व्यवहार गर्नुपर्छ, यो कुरा चाहिँ बुझ्नुपर्छ है। मान्छेले नराम्रो व्यवहार गर्नै हुन्न, ज्योतिषी भनेको चाहिँ नि सामान्य व्यक्ति हुन पाइँदैन, यो कुरा चाहिँ तपाईँले अलि स्पष्ट हुनु पर्यो है। जस्तो अहिले हामीले एउटा प्रेजेन्टेसन जस्तो एउटा चाहिँ हामीले चाहिँ तपाईँलाई एउटा लेक्चर चाहिँ सेसनमा छ नि त, अहिले चाहिँ हामी चाहिँ लिँदैनौँ है। एकछिनपछि हामी फेरि तपाईँहरूको प्रश्न, यहाँहरूको जिज्ञासा, यहाँहरूको सल्लाह सुझाव लिन्छ। अहिले चाहिँ हामीले यहाँलाई केही प्रस्तुति दिइरहेछ है। अब ज्योतिषी भनेको चाहिँ नि सामान्य व्यक्ति होइन, हुन पाउने अधिकार पनि छैन, यो कुरा क्लियर हुनु पर्यो तपाईँहरू ज्योतिषी बन्ने हो भने, किनभने शास्त्रले नै ज्योतिषीलाई दैवज्ञ बनाएको छ होइन। त्यो हुनाले मान्छे रिस उठिहाल्छन् भन्न पाइन्न ज्योतिषीले, किनभने मान्छे होइन, ज्योतिषी भनेको दैवज्ञ हो, मान्छे हुने अधिकारै छैन। तपाईँसँग आएर कोही रिसायो, तपाईँलाई कसैले आएर दुर्व्यवहार गर्यो भनेदेखि होइन, तपाईँले के गर्ने त? बिचरा यसको चाहिँ ग्रह दशा खराब होला, यसको कुण्डलीमा कुनै दोष होला होइन, भनेर तपाईँले चाहिँ वर्णन गर्नु। त्यो मान्छेप्रति तपाईँको करुणा हुनु, त्यो हो ज्योतिष, होइन? त्यो रिसायो म पनि रिसाइहालेँ, होइन? यस्तो खालको चाहिँ हुँदैन है। ज्योतिषीमा चाहिँ के हुनुपर्छ भने ज्योतिषी चाहिँ नि मानिसहरूसँग सद्व्यवहार गर्ने चाहिँ अनिवार्य चाहिँ नि शर्त हो। सामान्य मान्छे बन्ने अधिकार चाहिँ ज्योतिषीमा हुँदैन। त्यसपछि फलस्वरूप परामर्श वा सल्लाहकार पेसामा, किनभने यो परामर्श दिने र एउटा सल्लाहकारको पेसामा काम गर्ने व्यक्तिको रूपमा कोही व्यक्तित्व लक्षणहरू देखाउन आवश्यक छ। यसमा राम्रो सुन्ने कौशल, सहानुभूति र सञ्चार कौशल चाहिँ समावेश छ। ज्योतिष बन्नको लागि एक व्यक्तिले प्रस्तावित धेरै पाठ्यक्रमहरू लिन चाहिँ जरुरी छ। यसमा के हुन्छ भने राम्रो सुन्ने कला है। ज्योतिषीमा चाहिँ नि अघि मैले भने नि बोलेर खाने पेसा हो, तर बोल्नुभन्दा अगाडि के गर्नु पर्यो, सुन्न पर्यो। सुन्ने कौशल चाहियो, के भनिराखेको छ। त्यत्तिकै आयो चिना कुण्डली हेऱ्यो, तपाईँको त यस्तो रहेछ, तपाईँको यस्तो रहेछ, ए तपाईँको त खराब रहेछ, तपाईँको पितृदोष रहेछ, होइन पितृ रिसाएर छन्, यो रहेछन्, होइन?
थामेर।
त्यस्तो होइन। पहिला सुन्नु पऱ्यो त्यो के को लागि आएको छ है, त्यो कुरा बुझ्नु पर्छ कि पहिला त्यो मान्छे किन आएको है। एउटा एस्ट्रोलोजर भनेको चाहिँ नि मेडिकल डक्टर जस्तै हो। मेडिकल डक्टरको चाहिँ के हुन्छ त, डक्टरको भूमिका के हुन्छ त भने सामान्यतया त रोगको पहिचान गर्नु, तर डक्टरले के गर्छ, तपाईँ जानुभयो भने तपाईँलाई के समस्या छ भनेर उसले सोध्छ। उसले तपाईँलाई चेक गरेर पहिला तपाईँलाई यो बाखा भन्दैन कि तपाईँ किन आउनुभएको, के समस्या छ भनेर सोध्छ नि त, होइन? सर्भिस त्यसरी दिने कि के समस्या परेर आएको छ पहिला त सुन्न पऱ्यो, राम्रो सुन्ने कौशल हुनु पऱ्यो। अथवा चाहिँ उसले आएर सुरुमा भनेन, तपाईँले सर पल्टाएर हेर्नुभयो होइन, तपाईँले पछि बुझ्नुहुन्छ। अहिले चाहिँ तपाईँहरूले केही थोरै जानकारी लिएकोलाई थाहा छ, जस्तो षष्ठेशको दशा लागिरहेको रहेछ होइन, अथवा शनिको दशा छ, शनिको र षष्ठेशको दशा छ, स्वास्थ्य समस्या आएको हुनसक्छ भनेर तपाईँले चाहिँ तपाईँलाई स्वास्थ्य सम्बन्धी समस्याहरू चाहिँ नि आएको हुनसक्छ भनेपछि अँ हो गुरु मलाई चाहिँ अस्ति यस्तो भयो उस्तो भयो। अब तपाईँले चाहिँ त्यहाँ उसको कुरा सुन्नु पऱ्यो कि पहिला ध्यान दिएर होइन। तपाईँले ए अँ तपाईँको त मैले थाहा पाइसकेँ, अँ तपाईँको चाहिँ अहिले स्वास्थ्य त्यस्तो होइन है, त्यस्तो होइन। ज्योतिषी भनेको फलादेश गर्ने, भविष्यवाणी गर्ने मात्रै काम गरिन्छ भने त्यो मूर्ख हो। ज्योतिषी भनेको त राम्रो परामर्शदाता हो, राम्रो सल्लाह दिने हो, सोल्युसन दिने हो, मार्गदर्शक हो है। ए अँ मलाई थाहा छ तपाईँको चाहिँ स्वास्थ्यको दशा चलाएर तपाईँलाई रोग लाग्छ, तपाईँको चाहिँ स्वास्थ्य समस्या आउँछ, त्यो त के काम लाग्यो त? ज्योतिषशास्त्रकै बदनाम हो त है। सुन्नु पऱ्यो अनि सुनिसके सहानुभूतिका साथ सुन्नु पऱ्यो। अनि त्यसपछि तपाईँले तपाईँको यो पिरियडदेखि यो पिरियडसम्म यो ग्रहको एकदम स्पष्ट छ है, यो समयदेखि यो समयसम्म तपाईँलाई रोग व्याधि लाग्ने सम्भावना छ र यसको लागि तपाईँले यो सावधानीका उपायहरू गर्नुपर्छ, यो दान अथवा यो जप अथवा यो पूजा अथवा यो यसरी तपाईँले आफ्नो स्वास्थ्यलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ भनेर चाहिँ स्पष्ट रूपमा चाहिँ सल्लाह दिनुपर्छ है। त्यो चाहिँ बानी हुनुपर्छ है। टेक्निकल कुरा त हामीले पढिहालिन्छ, कसरी चाहिँ समस्या पहिचान गर्ने, कसरी समाधान दिने भन्ने कुरा। तर पहिला चाहिँ के हुनु पर्यो भने त्यो व्यक्तिगत चाहिँ नि जुन आचरण हुन्छ नि व्यक्तिको चाहिँ एउटा चाहिँ सुन्ने कौशल, सहानुभूति राख्न सक्ने क्षमता, अनि त्यसपछि कम्युनिकेसन स्किल चाहिँ नि एकदमै बेटर चाहिन्छ है। र चाहिँ धेरै चाहिँ पाठ्यक्रमहरू लिन आवश्यक छ भनेको चाहिँ बोल्ने शैली, सुन्ने चाहिँ कौशल होइन, अरू त्यो मान्छेलाई कसरी कन्भिन्स गर्ने, कसरी चाहिँ मान्छेलाई चाहिँ काउन्सिलिङ दिने भन्ने कुरा चाहिँ नि सिक्नुपर्छ है। अब हामीले मुख्य कुरा चाहिँ ध्यान दिनुपर्ने कुरा भनेकै त्यही हो कि हामीमा के गर्नु पऱ्यो, पहिला तालिमको चाहिँ दौरानमा हामी भिडियो अन गर्ने, ध्यान दिएर सुन्ने, अनि त्यो बेला नबुझेको कुरा केही छ भने त्यहाँ आफ्नो अगाडि कापी कलम हुन्छ, त्यहाँ लेख्ने होइन। अनि अब सोध्नुहोस् भनेपछि टक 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 सोध्ने वान बाई वान है, त्यो गर्नु पऱ्यो। जस्तो कसै कसैको के हुन्छ भन्दाखेरि ठ्याक्क पढाइरहेको बेला सोधिहाल्ने, पछि ल सोध्नुहोस् भनेको बेला छैन होइन, त्यो चाहिँ नगर्ने है। यसरी गर्नुहोस् नोटहरू चाहिँ, अनि त्यसपछि पञ्चाङ्गहरू चाहिँ तयारी अवस्थामा राख्नुहोस्। र अरू पनि यहाँलाई चाहिँ केही चाहिँ थप चाहिँ कुराहरू जानकारी लिन चाहनुहुन्छ भनेदेखि चाहिँ त्यो पनि सल्लाह सुझाव यहाँले राख्न सक्नुहुन्छ। ल भन्नुहोस्, कसको मणिराम।
गुरु? त्यो यो ठ्याक्कै भन्नुभयो हिमाल पञ्चाङ्ग मैले एकदमै खोजेको गुरु, यता पश्चिमतिर नपाउँदो रहेछ। बरु कुनै पुस्तक पसलको नम्बर दिन पाएँ भने गुरु त्यो पुस्तकमा चाहिँ पञ्चाङ्ग मगाएर पनि राख्नुहुन्थ्यो गुरु, नभए हजुरलाई सम्पर्क गर्नु पर्ला कि।
ठिकै छ। अब पञ्चाङ्ग चाहिँ तपाईँको चाहिँ त्यहाँ कहाँ कहाँ पाउँछ
पश्चिम कुन ठाउँ हो?
पश्चिम धनगढी, धनगढीमा नपाउँदो रहेछ। मैले खोजेको लगभग सूर्य पञ्चाङ्ग त पाएँ मैले, हिमाल पञ्चाङ्गै चाहियो कि मलाई पनि, किनभने वास्तुको काम गर्दाखेरि पनि हिमाल पञ्चाङ्गमा धेरै कुराहरू चाहिँ के अरे मिल्दो रहेछ कि गुरु।
सबभन्दा
गढी कहाँ गुरु?
धनगढी लक्ष्मीनारायण मन्दिरमै हो मेरो चाहिँ, त्यहाँ हिमाल मोबाइल ग्यालेरी छ मेरो।
ए।
ठिक छ। अब त्यसलाई चाहिँ नि यस्तो त्यहाँ पश्चिमतिर कहाँ पाउँछ भन्ने कुरा त मलाई थाहा भएन होइन, तर तपाईँले चाहिँ नि हिमाल पञ्चाङ्ग को चाहिँ नि है, हिमाल पञ्चाङ्गको कार्यालयमा चाहिँ नि तपाईँले फोन गरेर तपाईँ कहाँ छ यो चाहिँ नि पश्चिमतिर कहाँ कहाँ पाउँछ भनेर सोध्नुभयो भने उहाँहरूले जानकारी गराइदिनुहुन्छ है।
हुन्छ, हस्
हिमाल पञ्चाङ्ग भनेर चाहिँ गुगल सर्च गर्नु, त्यहाँ नम्बर आउँछ, अनि त्यो नम्बरमा चाहिँ यहाँहरूले चाहिँ कल गर्नु, अनि पश्चिमतिर कहाँ कहाँ छ उहाँहरूको विक्रेता त्यो सोध्नु।
हजुर, हस्।
सबैलाई नमस्कार, म कृष्ण प्रसाद उप्रेती। मलाई पनि त्यही हिमाल पञ्चाङ्गको पहिला पढ्ने बेलामा समस्या भयो, अनि मैले त्यस पछाडि के गर्ने त भनेर दुई चार ठाउँ पूजा सामग्री भण्डारमा गएर खोजी हेरेँ, अनि त्यहाँ पनि नपाएपछि मैले चाहिँ हाम्रो दराज छ नि, दराजबाट मगाएँ है। अनि पछि चाहिँ यहीँ चाहिँ मेरो चाहिँ झापा हो, बिर्तामोडमा, अनि त्यो त्यहाँ दुर्गा मन्दिरको त्यहाँ ठ्याक्कै मासतिरपट्टि त्यहाँ एउटा पसल छ, जो चाहिँ पूजा सामग्री पसल, त्यहाँ एकदमै ठुलो छ। त्यहाँ गएको, त्यहाँ फ्याक्टर जति पनि फालाफाल रहेछ। अब हामी कहिलेकाहीँ त्यो नसोचेको ठाउँमा त्यो पुग्दैनौँ क्या, त्यो भएकाले अलिकति समय लगाउने भएन भने हामीलाई अहिले अनलाइन सेवाहरू छन्, यो दराजमा चाहिँ पाइन्छ एभाइलेबल, अलिकति महँगो पर्छ किनभने दराजले डेलिभरी चार्ज पनि लिन्छ, त्यो भएकाले डबलै पैसा पऱ्यो, नभए 100 रुपियाँमा पाइन्छ, 130 रुपियाँ मूल्य लेखेको छ, 100 रुपियाँमा चाहिँ त्यो पुस्तक पसल हुँदै गयो भने पाइन्छ छ भने, र 130 पनि लिन पाउँछन् मूल्य, किनभने मूल्य लेखेपछि त लिन पाए।
हो, डेलिभरी
त्यो हुँदाखेरि त्यो मूल्य अब दराजले चाहिँ 130 प्लस अनि उसको जुन यो चार्ज लिन्छ नि, डेलिभरी चार्ज, त्यो 140 कि कति लिन्छ, त्यो जोडेर पैसा लिन्छ। त्यसरी पनि गर्न सकिन्छ। भरिसके अघि गुरुदेवले भने जस्तै हिमाल पञ्चाङ्गको तपाईँहरूले त्यो कुन कुन ठाउँमा पाइन्छ भनेर त्यहाँ अनलाइनबाट खोज्दाखेरि पनि पाइन्छ। गुरुदेवले यहाँ उयो पिडिएफ पनि हालिदिइसक्नुभयो, त्यहाँबाट पनि प्राप्त भइसक्यो।
मैले तपाईँलाई पिडिएफ पठाएको होइन।
2082।
अब हिमाल पञ्चाङ्गको पिडिएफ तपाईँहरूको ग्रुपमा आएको छ।
हजुर।
अब त्यसमा चाहिँ तपाईँले त्यसबाटै नै हेर्न सक्नुहुन्छ, अनि त्यसपछि त्यसमा कन्ट्याक्ट नम्बर छ, अब त्यसमा कन्ट्याक्ट गरेर तपाईँले पनि विक्रेता कहाँ छ तपाईँको भनेर पनि सोधेर त्यहाँबाट लिनु पनि सक्नुहुन्छ, दराजबाट पनि लिन सक्नुहुन्छ। अब हामीहरूले यी तयारीका धेरै कुराहरू चाहिँ अध्ययन गरिरहेका छौँ। अब तपाईँलाई मैले यहाँ अरू केही कुराहरू अझै जानकारी गराउँछु। जस्तो हामीले यहाँलाई नोट बनाउने कुरा गऱ्यौँ होइन, नोट बनाउने कसरी त होइन, नोट बनाउने कसरी भनेर पनि हामीले सिकाउँछौँ, किनभने हामीहरूले तपाईँहरूलाई सुरुदेखि नै हामीले वचनबद्धता गरेका छौँ नि त, जिरोबाट सिकाउँछौँ तपाईँहरूलाई र एडभान्स लेभलको चाहिँ नि प्रोफेसनल ज्योतिष बनाउँछ है। अब किन भन्दाखेरि हाम्रो चाहिँ लक्ष्य के हो त भन्दाखेरि ज्योतिष शास्त्रको बदनाम गर्ने गरी चाहिँ नि अनक्वालिफाइड चाहिँ नि व्यक्तिहरूले चाहिँ नि ज्योतिषको काम गरेर मान्छेहरूलाई दिग्भ्रमित गरिरहेको छ होइन। तिनीहरूलाई विस्थापन गर्नको लागि चाहिँ हामीले चाहिँ के हो त दक्ष चाहिँ जनशक्ति निर्माण गर्ने अभियानमा लागेको। त्यो कारणले गर्दाखेरि यहाँलाई बढीभन्दा बढी चाहिँ हामीले ज्ञान दिने र यहाँलाई क्वालिफाइड बनाउने चाहिँ हाम्रो चाहिँ प्रयास रहन्छ। जस्तो यो एउटा चाहिँ तपाईँहरूलाई सिम्पल हो कि तपाईँले नोट कसरी बनाउनुपर्छ भन्ने कुरा है, नोट बनाउने तरिका हेर्नुहोस् है। योभन्दा राम्रो पनि बनाउन सकिन्छ, तर तपाईँहरूलाई चाहिँ एउटा हामीले चाहिँ फन्डामेन्टल होइन बताएको। जस्तो परिवार नाता सम्बन्ध सम्बन्धी चाहिँ हामीले चाहिँ यहाँलाई जानकारी गरायौँ भने यसरी चाहिँ कुण्डलीको जुन यो फर्मेट जुन छ कोठा 12 कोठा होइन, यो चाहिँ ड्रइङ गर्ने र त्यसपछि जस्तो पहिलो भावबाट भनिसकेपछि हामीले जस्तो पहिला पछि तपाईँलाई यहाँलाई जानकारी गराउँछौँ, जस्तो यो पहिलो भाव यो दोस्रो भाव भनेर हामीले यहाँलाई सिकाउँछौँ। किनभने अहिले त तपाईँलाई चाहिँ यो एउटा सामान्य हाम्रो भलाकुसारी हो, तालिमभन्दा अगाडिको चाहिँ यो सेसन हो होइन। यो तेस्रो भाव। अब यसरी चाहिँ हामीले चाहिँ तपाईँहरूलाई तेस्रो भावबाट भाइ बहिनीको बारेमा विचार गरिन्छ भनेपछि तपाईँले यसरी नोट बनाउने हो कि तेस्रो भावमा लगेर भाइ बहिनी लेखिदिने हो कि होइन। यसरी चाहिँ तपाईँहरूले नोट बनाउने। त्यसपछि अब राशि बल विचार भनिसकेपछि यसरी चाहिँ मेष वृष गरेर चाहिँ 12वटा चाहिँ राशि लेखिन्छ होइन। त्यसपछि तिनीहरूको बलाबलका चाहिँ कुराहरू यसरी चाहिँ राख्ने हो। यो सिम्पल हो कि तपाईँहरूलाई चाहिँ नोट कसरी बनाउने भन्ने विषयमा होइन, ग्रह बलहरूको हो। अनि त्यसपछि कुन ग्रह कहाँ हुँदाखेरि कस्तो फल दिन्छ भन्दा अहिले मैले तपाईँलाई फरक फरक कलरको चाहिँ पेनहरू लिनुहोस् भनेको यसको लागि। जसरी यहाँ लेखियो नि पुरुष अनि सूर्य अनि त्यसै लग्नमा भए जातक समाजमा यस्तो हुन्छ भन्ने कुराहरू चाहिँ नि यसरी चाहिँ तपाईँहरूले नोट बनाउने है, नोट बनाउने तरिका है। अब ल हेर्नुहोस् है, अब ग्रहको युति हुँदाखेरि के कस्तो चाहिँ फल हुन्छ त भन्ने कुरा चाहिँ यसरी, जस्तो यहाँ 3 ग्रह युति फल भन्ने यहाँ डेट छ होइन, अनि सूर्य चन्द्र मङ्गल होइन एकै भावमा यी ग्रहको युति भए भनेर चाहिँ यसरी यहाँ अब यतापट्टि यहाँ बनाइयो कुण्डली, अनि 3 ग्रहको ठाउँ राखियो, कुन कुन भन्दा सूर्य चन्द्र मङ्गल, सूर्य चन्द्र मङ्गल होइन। अब त्यसरी सूर्य चन्द्र बुध त्यो युति हुँदा के हुन्छ, यता यसरी बनाइयो। यसरी बनाएपछि तपाईँले पछि पछि चाहिँ तपाईँले जस्तो बिर्सिनुभयो होइन भन्दाखेरि नोट पल्टाएर हेर्ने बित्तिकै बुझियोस् कि त्यसरी बनाउने नोट। नोट बनाउनुको अर्थ भनेको त्यो हो कि तपाईँले बिर्सिनुभयो, अब केही पनि जान्नु भएको छैन भने पनि तपाईँले लेखेको नोट हेरेपछि तपाईँले चाहिँ नि स्पष्ट रूपमा बुझ्न पऱ्यो कि त्यो त्यहाँ खास के लेखिएको भन्छ होइन। यसरी कुण्डली नबनाइकन लेख्नुभयो भने पछि चाहिँ नि अब यो के भने होइन, त्यहाँ टेक्स्ट त छ, आफैले लेखायो हो होइन, के लेखायो के लेखायो भन्छ। त्यो कारणले गर्दाखेरि नोट बनाउँदाखेरि स्पष्टसँग त्यहाँ तपाईँले बिर्सिसकेपछि तपाईँले 10 वर्षपछि हेरे पनि त्यो बुझियोस् कि, त्यसरी लेख्नु पर्छ। त्यो कुराहरू प्र्याक्टिकल्ली चाहिँ त्यहाँ लेख्नुपर्छ। अब यो नोट बनाउने सम्बन्धी कुरा भयो है। अब त्यसपछि अर्को एउटा महत्त्वपूर्ण तर सिम्पल कुरा हो, यहाँहरूलाई यो विषय जानकारी नै होला धेरैजनालाई होइन। अब जानकारी भए पनि कसैले बिर्सेको हुनसक्छ अथवा चाहिँ कसैले चाहिँ जान्दै नजानेको पनि हुनसक्छ, ध्यान दिएर हेर्नु होला, किनभने यो तपाईँलाई पुरा समयभरि चाहिन्छ कि तालिम अवधिभरि। यो तालिम मात्रै होइन, कुनै पनि अनलाइन तालिम गर्दाखेरि तपाईँलाई यो चाहिँ नि महत्त्वपूर्ण हुन्छ। यो जुम सेटिङ कसरी गर्ने भन्ने विषय है, यो जुम सेटिङ गर्ने विषय हो। जस्तो हामीहरूले यहाँलाई भिडियो अन गर्नुहोस्, भिडियो अन गर्दाखेरि राम्रो हुन्छ भनेर बुझायो, भिडियो अन गर्दाखेरि के चाहिँ राम्रो हुन्छ भन्ने कुरा नि यहाँहरूलाई हामीले जानकारी गरायौँ। किनभने भिडियो अन गरियो भने तपाईँले बुझ्नु भएको छ कि बुझ्नु भएको छैन भन्ने कुरा नि हामीलाई थाहा हुन्छ र यहाँहरू पनि एक्टिभ हुनुहुन्छ, यहाँहरूलाई पनि निद्रा लाग्दैन कि, नत्र भने भिडियो अफ गरेपछि त्यो मान्छे निदाउन पनि सक्छ है। विगतका कक्षाहरूमा कहिले कहिले के हुन्छ भने 3-4 जनाको भिडियो अफ हुन्छ, अब घुरेको आवाज आयो, कसले घुर्यो को निदायो भन्ने कुरा चाहिँ अब पत्ता लगाउनु गाह्रो हुन्छ नि त। तर चाहिँ नि यहाँ फेरि एक्सपर्ट ज्योतिषीहरू हुनुहुन्छ, उहाँहरूले फेरि चाहिँ फलानु निदाएको भनेर पनि पत्ता लगाउने हुन्छन् फेरि होइन। त्यो हुनाले भिडियो त अन राख्नु पऱ्यो होइन, तर भिडियो अन राख्दाखेरि कहिले कहिले के हुनसक्छ भन्दाखेरि आफ्नो चाहिँ आसपासमा केही चिजहरू हुनसक्छ जुन कुराहरू चाहिँ नि नदेखियोस् होइन, त्यो कुरा पनि सावधानी हुनु पऱ्यो नि त। त्यसको लागि चाहिँ के गर्ने त, अब त्यो कुरालाई ध्यान दिएर हेर्नुहोस्। अब तपाईँले जुम सेटिङ गर्दाखेरि थ्री डट अथवा सेटिङ जुन यहाँ तल चाहिँ नि दिएको हुन्छ है, तल चाहिँ सेटिङ भन्ने चाहिँ देखाएको छ नि, हामीले एरो बनाएर चाहिँ देखाइरहेको छ नि हो त्यहाँ है। यहाँ चाहिँ जुन यहाँ छ है सेटिङ है, थ्री डट अथवा सेटिङ। थ्री डट भनेको जस्तो अहिले नै गर्न सक्नुहुन्छ तपाईँको चाहिँ जहाँ जहाँ तपाईँको चाहिँ भिडियो छ होइन हो त्यहीँ चाहिँ नि त्यहाँ थ्री डट हुन्छ। थ्री डट भनेको तिनवटा थोप्लो हुन्छ यहाँ टक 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 तिनवटा है, त्यहाँ जानुहोस् अथवा सेटिङमा जानुहोस् है। जुन चाहिँ नि दाहिने साइडको चाहिँ तल कुनामा हुन्छ त्यहाँ जानु। त्यहाँ गइसकेपछि त्यहाँ गइसकेपछि अनि माथि दायाँ साइडमा तपाईँको नाम अथवा आइडी र कोड, जस्तो यहाँ श्री विमल पी, यहाँ लाइसेन्स भनेको छ नि, तल चाहिँ जिमेल भनेको छ नि, हो त्यहाँ है देखिन्छ, त्यसलाई क्लिक गर्नु। त्यसलाई एकचोटि क्लिक गरिसकेपछि त्यहाँ प्रोफाइल फोटोमा क्लिक गर्नु है। यहाँ प्रोफाइल फोटो भन्ने आयो नि यहाँ, हो त्यहाँ प्रोफाइल फोटोमा क्लिक गर्नु र फोटो रोजेर हाल्नु। तपाईँलाई चाहिँ अब आफ्नो फोटो हाल्ने हो त्यहाँ है, आफ्नो फोटो हाल्नुहोस्। त्यसपछि अब फोटो हाल्दाखेरि तल डिस्प्ले नेममा गएर चाहिँ आफ्नो नाम हाल्नु है, डिस्प्ले नेम भन्ने हुन्छ, त्यहाँ गएर आफ्नो नाम हाल्नु होइन। चेन्ज प्रोफाइल फोटोमा गएर टेक फोटो, चुज फोटो भन्ने आउँछ, त्यहाँ गएर चाहिँ तपाईँले आफ्नो फोटो राख्नुहुन्छ। त्यसै गरी नाम राख्नु, डिस्प्ले नेममा गएर तपाईँले आफ्नो नाम राख्नु है। यहाँ डिस्प्ले नेम भन्ने लेख्नु भएको छ नि है, हो यहाँ डिस्प्ले नेममा चाहिँ यहाँ श्री विमल पौडेल भनेर आएको छ नि, हो त्यो ठाउँमा गएर तपाईँले आफ्नो नाम हाल्नु। नत्र भने के हुन्छ भने अब कसैको चाहिँ आइफोन भनेर आउँछ, कसैको सामसुङ भनेर आउँछ। पछि गएर चाहिँ हामीले चाहिँ क्वेसन सोध्ने बेला ल सामसुङजी तपाईँले यो भन्नुहोस् त, ल तपाईँले लेनोभोजी यो भन्नुहोस् भन्दाखेरि राम्रो हुन्न नि त। त्यो हुनाले त्यहाँ आफ्नो नाम राख्नुहोस् है। त्यसपछि तपाईँको भिडियोको चाहिँ थ्री डटमा जानु, जस्तो तपाईँको अहिले नै तपाईँ जुन तपाईँले भिडियो अन गर्नुभएको छ भने तपाईँको त्यो भिडियोको चाहिँ साइडमा चाहिँ थ्री डट हुन्छ, त्यहाँ जानु। त्यहाँ गइसकेपछि यस्तो चाहिँ नि यो जुन यहाँ देखाइराखेको छ नि यो अप्सनहरू हो, यस्तो अप्सनहरू देखाउँछ है, अप्सन छ। र त्यहाँ गइसकेपछि यहाँ चाहिँ ब्लर my background भन्नेमा जानुभयो भनेदेखि के हुन्छ भने तपाईँको चाहिँ आसपासमा तपाईँको पछाडि चाहिँ नि भएको कुराहरू यहाँ अरू कसैले देख्न पाउँदैन, तपाईँ मात्रै देखिनुहुन्छ। अब त्यसै गरी चुज भर्चुअल ब्याकग्राउन्ड भनेरमा जानुभयो भने त्यहाँ गएर तपाईँले चाहिँ कुनै पनि फोटोहरू राखिदिन सक्नुहुन्छ। तपाईँले त्यहाँ गएर फोटोहरू चाहिँ नि राखिदिन सक्नुहुन्छ। जस्तो अब चुज भर्चुअल ब्याकग्राउन्डमा त्यहाँ जानुभयो भने यस्तो आउँछ। यस्तो आइसकेपछि जुन तल चाहिँ विभिन्न फोटोहरू यहाँ पहिले अलरेडी पनि हुन्छ र तपाईँले केही चाहिँ थप राख्नु पऱ्यो भनेदेखि तपाईँले आफ्नो चाहिँ ग्यालेरीमा गएर चाहिँ तपाईँले कुनै फोटो चुज गरेर राखिदिनु भयो भनेदेखि तपाईँको पछाडि त्यही फोटो देखिन्छ। तपाईँको पछाडिको चाहिँ घरको सिन अथवा चाहिँ सामानहरू अथवा कोही चाहिँ त्यहाँबाट हिँड्यो गयो त्यो कुराहरू चाहिँ नि यहाँ अरूले देख्न पर्दैन है। अब यसरी आफूलाई मन परेको कुनै पनि फोटो चाहिँ छानेर राख्न सक्नुहुन्छ तपाईँ ग्यालेरीमा गएर होइन। यसरी चाहिँ कुनै पनि फोटोहरू ओपन गरेर त्यहाँ राखिदिन सक्नुहुन्छ है। यसरी यहाँहरूले जुम सेटिङ गर्नु, जसले गर्दाखेरि तपाईँहरू सुरक्षित कि तपाईँ भिडियो अन गरेर बस्नुहोस् तर पछाडि केही पनि देखिन्न। जस्तो मणिजी बसिरहनु भएको छ, उहाँको पछाडिको चाहिँ कुराहरू हामीले देखिन्छ, भिडियो अनै छ, उहाँले देखिन्छ उहाँको पछाडि। हरि अधिकारीजी हुनुहुन्छ, पछाडि हिमाल देखिएको छ होइन, उहाँको पछाडि चाहिँ घरमा के छ भन्ने कुरा अब त्यो प्राइभेसी सेक्योर भयो होइन। कृष्ण प्रसाद उप्रेतीजीले पछाडि चाहिँ माता पाथी भएर राख्नु भएको छ होइन, उहाँको पछाडि के छ भन्ने कुरा चाहिँ अब के अरे सेक्योर भयो नि त, प्राइभेसी भयो, सुरक्षित भयो। यो चाहिँ अभ्यास गर्नु, अहिले नै गर्न पनि सक्नुहुन्छ, पछि गर्न पनि सक्नुहुन्छ, अथवा चाहिँ कोही घरमा जान्ने छन् भनेदेखि उहाँलाई पनि सोध्न सक्नुहुन्छ, ल न मेरो चाहिँ पछाडि चाहिँ नि ब्याकग्राउन्ड ब्लर गर्ने कसरी हो, त्यो ब्लर गर्न सिकाइदियो, अथवा चाहिँ पछाडि अर्कै फोटो देखिने चाहिँ कसरी हो त्यो बनाइदियो भनेपछि होइन। अब यो चाहिँ समस्या हुनेले गर्ने, सबैले गर्नुपर्छ भन्ने छैन। यदि तपाईँ आफ्नो अफिसमा हुनुहुन्छ, तपाईँ आफ्नो चाहिँ प्राइभेट रुममा हुनुहुन्छ, कोही आउँदैन, कसैले डिस्टर्ब गर्दैन, त्यो गर्ने भएन, त्यहाँ राख्नै परेन है। तर यदि चाहिँ तपाईँलाई आवश्यक छ भने यो सेटिङ गर्नु होला। ल, अब यहाँहरू सबैजनाको केही छ जिज्ञासाहरू केही छ भने अथवा सल्लाह सुझाव केही छ भने राख्नुहोस्।
गुरुदेव नमस्कार।
हजुर हजुर, नमस्कार, जय श्री राम।
हजुर गुरुदेव, मेरो एउटा सानो जिज्ञासा थियो होइन।
हजुर हजुर, भन्नुहोस्।
हजुर, जस्तै यो ज्योतिषबाट चाहिँ हामीले भाग्य बदल्न चाहिँ सक्छौँ कि सक्दैनौँ होला? जस्तै भाग्यमै नभएको कुरा चाहिँ हामीले जस्तै ज्योतिष शास्त्रको प्रयोग गरेर।
भाग्य बदल्न सकिन्छ, त्यसैको लागि नै यो ज्योतिष शास्त्र ऋषिमुनिहरूले दिनुभयो है।
के कुरा बदल्नै सकिन्न भनेदेखि त्यो शास्त्र चाहिँ किन लेख्ने? त्यो काम नपाएर त्यो चाहिँ ऋषिमुनिहरू काम नपाएर फाल्तु कुरा लेखेर बसेको होइन नि त, होइन? जुन कुरा बदल्नै सकिन्न त्यसको त के अर्थ, त्यो ज्ञानको के अर्थ? यो त भाग्य बदल्नकै लागि हो। त्यही भएर हामीले भनिरहेको छौँ नि त, वैदिक तथा वैज्ञानिक ज्योतिष चाहिँ जीवन रूपान्तरणको लागि हो। जीवन रूपान्तरण कसरी हुन्छ? भाग्य बदलेर हुन्छ। ल, राजाराम पौडेलजी, यहाँको केही छ?
नमस्कार।
नमस्कार।
यो के ग्रहको कारकत्व, भावको कारकत्व अनि राशिको कारकत्व जुन पढिन्छ नि, त्यो प्रयोग कुनमा केमा आउँछ गुरु? कि उयो लग्नमा मात्र बसेमा त्यसको फलहरू आउने हो कि अरू भावहरूमा पनि आउने हो त्यो?
त्यो अरू भावमा जस्तो कारकत्व, त्यो हरेक भावको कारकत्व चाहिँ उदाहरण यहाँ देखाइन्छ है। उदाहरण सहित तपाईँलाई मैले कारकत्व भनेको के हुन्छ भने के को लागि जिम्मेदार छ भन्ने कुरा तपाईँलाई मैले यहाँ प्र्याक्टिकल्ली त्यो देखेपछि तपाईँले सब बुझ्नुहुन्छ। कुण्डली हेरेर तपाईँहरूले चाहिँ यसबाट बुझ्न सक्नुहुन्छ। जस्तो अब यहाँ डिस्प्लेमा आयो नि एउटा कुण्डली देख्नुभयो। अब कुनै पनि भावको अथवा ग्रहको कारकत्व भनेको के हो भने जस्तो मान्लियो यो चाहिँ जस्तो मानिलियो भने रियालिटी पनि जस्तो यो जुन भाव छ यो लग्न भाव होइन, यो लग्न भाव। अब यो लग्न भावको कारकत्व के हो भन्ने विषयमा हामी अध्ययन गर्दाखेरि यो लग्नमा चाहिँ नि कुन ग्रह बस्यो, कुन राशि बस्यो त्योसँग कुनै सरोकार होइन, त्यो लग्न भावको कारकत्व हो है। त्यसपछि अब चन्द्रमाको चाहिँ कारकत्व के हो भनेर हामीले अध्ययन गऱ्यौँ भने चन्द्रमाको आफ्नो नैसर्गिक कारकत्व के हो त्यो विषयमा हामीले अध्ययन गर्छौँ होइन। अब त्यसपछि राशिको बारेमा अध्ययन गर्दाखेरि जस्तो चाहिँ कन्या राशि भयो भने कन्या राशि भनेको कस्तो राशि, यसको गुण विशेषता के हो होइन, यसको रङ के हो, यसको स्वामी को हो होइन, यो स्त्री पुरुष के हो होइन।
अनि यो कारकत्व यो लग्नमा मात्र प्रभावित हुन्छ कि अरू भावहरूमा पनि प्रभावित हुन्छ गुरु?
त्यो त नैसर्गिक हो के, तपाईँको त्यो नैसर्गिक कारकत्वको कुरा ध्यान दिनुहोस् है। जस्तो कारकत्व भनेको त के हुन्छ त भन्दाखेरि त्यो के को लागि जिम्मेदार छ भन्ने कुरा हो कि है। अब त्यो कहाँ जाँदा के काम गर्छ भन्ने कुरा त फेरि अर्को च्याप्टर हुन्छ नि त। जस्तो चन्द्रमा मनको कारक, चाहे त्यो लग्नमा बस्यो नि मनको कारक हो, दोस्रो भावमा बस्यो नि मनको कारक हो, चौथोमा बस्यो नि मनको कारक, त्यो त फरक छैन। तर त्यो मनको कारक ग्रह कहाँ बस्दा के फल दिन्छ भन्ने कुरा त फेरि अर्को श्रृङ्खलाको अध्ययन, अर्को चाहिँ अध्ययनको श्रृङ्खला हो है। यसरी जस्तो सूर्य चाहिँ के को कारकत्व भन्दाखेरि सूर्य चाहिँ सरकारको कारक, त्यो जहाँसुकै बस्छ त्यो सरकारको प्रतिनिधित्व गर्छ त्यसले, त्यो ग्रहले। तर त्यो लग्नमा बस्दाखेरि कस्तो फल दिन्छ, दोस्रो भावमा बस्दा कस्तो फल दिन्छ, तेस्रो भावमा बस्दा कस्तो फल दिन्छ, त्यो छुट्टै अध्ययनको विषय हो। त्यसै गरी मेष राशिमा चाहिँ सूर्य हुँदा कस्तो फल दिन्छ, वृषमा हुँदा कस्तो फल दिन्छ भन्ने कुरा अलग विषय है। यसरी कारकत्व भनेको त के हो त भने त्यसको नैसर्गिक कुरा, त्यो जहाँ गए पनि छुट्दैन, चाहे जुनसुकै राशिमा जुनसुकै भावमा बसे पनि त्यसको नैसर्गिक कारकत्व भनेको चाहिँ त्यो सेम रहन्छ, सेम हो है। त्यसलाई पहिले सुरुमा चाहिँ यहाँहरूले एकदम स्पष्टसँग बुझ्नुपर्छ सबैजनाले है। कुनै पनि भावको कारकत्व, जस्तो लग्नको कारकत्व, जस्तो उदाहरणको लागि जस्तो पहिलो भाव हुन्छ लग्न। लग्न भनेको के हो? त्यो व्यक्तिको व्यक्तित्व होइन, त्यसको व्यक्तित्व। चाहे चाहिँ राजारामजीको चाहिँ लग्न पनि उहाँको व्यक्तित्व हेर्ने हो, कृष्णप्रसाद उप्रेतीजीको लग्नबाट पनि उहाँको व्यक्तित्व हेर्ने हो, होइन? मणिरामजीको कुण्डलीको पहिलो भावबाट पनि उहाँको व्यक्तित्व नै हेर्ने है। अब त्यो चाहिँ नि भावको कारकत्व फिक्स हुन्छ। अब त्यहाँ कस्तो ग्रह आएर बस्छ त्यस्तै व्यक्तित्व दिन्छ, अथवा त्यो भावको स्वामी जस्तो छ त्यस्तै व्यक्तित्व निर्माण गर्छ, होइन? यी विषयहरू भनेको त हामी क्रमशः अध्ययन गर्दै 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 जाँदाखेरि बुझिन्छ। यो चाहिँ ज्योतिषको अध्ययन कस्तो हुन्छ भन्दाखेरि माला बुने जस्तो है, एउटा थुङ्गा फुल हालियो होइन, त्यो माला कम्प्लिट हुन्न नि त्यतिकै, त्यही हो त माला भन्दाखेरि होइन नि त, एउटा मात्रै फुल हालेको छ होइन। फुल नहाली हुन्छ त हुन्न होइन, फुल पनि चाहियो, डोरो पनि चाहियो, एउटा मात्रै धागो हाल्दा पनि माला भएको छैन, दुईवटा हाल्दा पनि भएको छैन, तिनवटा हाल्दा पनि भएको छैन। जब चाहिँ पुरा चाहिँ राखिन्छ होइन भरेर त्यसपछि बल्ल माला तयार भयो। त्यो हुनाले अन्तिम थुङ्गा नहाल्दासम्म पनि त्यो माला कम्प्लिट हुन्न नि त, हो त्यो ज्योतिष। त्यो हुनाले सुरुदेखि नै तपाईँले अध्ययन गर्दाखेरि सुरुकै विषयवस्तुदेखि त्यो हरेक फुल त्यो जसरी महत्त्व छ त्यसै गरी हरेक चाहिँ नि यो च्याप्टरको चाहिँ त्यही महत्त्व छ।
Thank you.
ल मणिराम
हजुर गुरु, यो मैले एउटा प्रब्लम के फेस गरेँ भन्दाखेरि इन्टरनेसनल क्लाइन्टलाई यसो पञ्चाङ्गको विशेष रूपमा उहाँलाई चाहिँ सेवा दिनु पर्दाखेरि त्यहाँको समय काल बेला परिस्थिति नेपालको भन्दा फरक हुन्छ गुरु। अनि उहाँहरूलाई क्लाइन्टलाई अलिकति कन्भिन्स गर्न अलिकति गाह्रो पायौँ, किनभने उहाँको समय टाइम जोन पनि फरक हुन्छ गुरु। अब त्यो चाहिँ हामी त्यो टाइम जोन क्यालकुलेसन गर्ने हामी सफ्टवेयरबाट मात्रै गर्ने सम्भव छ कि हामी हातले पनि सिक्छौँ गुरु?
सुन्नुहोस्, यो कुरा चाहिँ स्पष्ट हुनुहोस् तपाईँहरू। जस्तो व्यक्ति जहाँसुकै जन्म है, जहाँसुकै जन्म त्यो ठाउँको टाइम हामीले त्यसलाई टाइम कन्भर्ट गरेर नेपाली बनाउने होइन कहिले पनि, त्यो 100% रङ हुन्छ है। जस्तो कुनै पनि व्यक्ति चाहिँ नि अब अस्ट्रेलियाको सिडनीमा जन्मियो भनेदेखि होइन, त्यहाँ अस्ट्रेलियाको सिडनीमा कति बजे जन्म्यो होइन, हो त्यही नै हामीले सफ्टवेयरमा इनपुट गर्ने हो है। र सफ्टवेयरले एकुरेट देखाइदिन्छ है, प्रोफेसनल सफ्टवेयरले होइन। र त्यसरी चाहिँ हामीले कुण्डली बनाइन्छ, न कि चाहिँ त्यहाँ सिडनीमा यति बज्दाखेरि नेपालमा यति बज्छ, त्यो हुनाले हामीले यति बजे राखौँ, त्यो चाहिँ 100% रङ हुन्छ, त्यो कहिले पनि गर्नु। र अहिले चाहिँ के छ भन्दाखेरि हिन्दू नेपाली पञ्चाङ्ग क्यानाडामा पनि छ होइन, धेरै कन्ट्रीमा छ होइन, त्यहीँको पञ्चाङ्गलाई फलो गर्नुपर्छ न कि यहाँको। जस्तो आज यहाँ पूर्णिमा पऱ्यो भनेर चाहिँ नि उहाँ चाहिँ अस्ट्रेलियामा बसेको मान्छेलाई पनि आज पूर्णिमा व्रत बस भन्न मिल्दैन है। हामीले त्यहीँको पञ्चाङ्गलाई फलो गर्नुपर्छ, किनभने समय फरक हुन्छ है। जस्तो नेपालमै त गल्ती गरिरहेको हुन्छन् मान्छेहरूले होइन, पूर्णिमाको चाहिँ व्रत बस्न भनेका हुन्छन्, पूर्णिमा चाहिँ अघिल्लो रात गइसक्यो अनि त्यसपछि भोलिपल्ट चाहिँ व्रत बसिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ नि राम्रोसँग चाहिँ पञ्चाङ्ग हेर्न सिक्छौँ। पञ्चाङ्ग चाहिँ कसरी चाहिँ रिड गर्ने भन्ने जानिसकेपछि विश्वको जुनसुकै चाहिँ देशको जुनसुकै कुनाको पञ्चाङ्ग पनि हेर्न सकिन्छ। ल अब हामी उत्तरार्धमा आइसकेका छौँ है, 9:30 भयो। अझै पनि यहाँहरूको कुनै केही छ सल्लाह सुझाव जिज्ञासा केही छ भने यहाँहरूले अहिले राख्नुहोस् अथवा टेक्स्ट गर्नुहोस् होइन। अनि अब यहाँहरूको केही छैन भने हामी आजलाई चाहिँ छुट्छौँ।
गुरु,
हजुर
यो के मैले धेरै भिडियो हेरेँ, राहु र केतुको दृष्टि पूर्ण दृष्टि चाहिँ भिडियोहरूमा चाहिँ नवौँ पाँचौँमा पूर्ण दृष्टि हुन्छ भन्ने हेरेँ। फेरि पात्राहरूमा चाहिँ पञ्चाङ्गहरूमा चाहिँ दसौँ दृष्टि पूर्ण भनेर राखिराखेको छ सबै पञ्चाङ्गहरूमा। के हो गुरु यो?
ल ठिक छ, एकदमै सही प्रश्न गर्नुभयो। वास्तवमा चाहिँ के छ भने राहु र केतुको विषयमा होइन, अब शास्त्रीय प्रमाण हेर्ने हो भनेदेखि अब के लेखिया हुन्छ भने राहु भनेको शनि जस्तै अनि केतु भनेको मङ्गल जस्तै भनेर लेखिदिया हुन्छ, कतै चाहिँ छाया ग्रह हुन् भनेर चाहिँ व्यवस्था गरिरहेको हुन्छ होइन।
तर चाहिँ पछिल्लो समयमा आधुनिक ज्योतिषहरूले यसलाई चाहिँ व्यापक महत्त्वका साथ चाहिँ विश्लेषण गरेको पाइन्छ। किन भन्दाखेरि साँच्चीकै यिनीहरूले काम गरिरहेको छ, साँच्चीकै प्रभाव पारिरहेको छ, त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ विशेष महत्त्वका साथ हेरिएको छ। त्यही भएर अहिले के भनिन्छ भने जसलाई राहुले चाहिँ पिट्छ नि त्यसलाई चाहिँ कसैले बचाउन सक्दैन। अहिलेको चाहिँ यो ज्योतिषीय चाहिँ नयाँ सूत्र हो कि है, जसलाई राहुले कुट्छ त्यसलाई बचाउनेवाला कोही पनि छैन। सूर्य चन्द्र मङ्गल कसैले बचाउन सक्दैन है। र जसलाई राहुले दिन्छ नि त्यसलाई पनि कसैले रोक्न सेक्न सक्दैन। कुरो हुन्छ नि, यो नयाँ ज्योतिषीय सूत्र हो, यो कुनै शास्त्रमा लेखेको सूत्र होइन है, यो व्यावहारिक सूत्र हो, यो साइन्टिफिक हो होइन। अब यो चाहिँ पञ्चाङ्गको कुरा छ नि, अब हामीले पञ्चाङ्गकै अध्ययन गर्छौँ, पञ्चाङ्गलाई नै आधार मानेर सब कुरा अध्ययन गर्छौँ। त्यो हुनाले पञ्चाङ्गको विरोध गर्नु त भएन, तर पञ्चाङ्ग के 100% सही हो त भन्दाखेरि पञ्चाङ्ग पनि 100% सही हो भनेर भन्न सकिँदैन, किनभने यो संसारमा कुनै पनि कुरा एब्सोल्युट छैन। अब पञ्चाङ्ग पनि कसरी निर्माण हुन्छ त भन्दाखेरि त्यसको नियमन गर्ने निकाय कुन हो त भन्दाखेरि नेपाल पञ्चाङ्ग निर्णायक विकास समिति। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिमा कसरी निर्णय हुन्छ त भन्दाखेरि धेरै विवाद भएर अन्तिममा बहुमतको आधारमा चाहिँ त्यहाँ निर्णय हुन्छ, भनेको मतलब पोलिटिकल डिसिजन हुन्छ त्यहाँ। भनेपछि के एकुरेट हुन्छ त हुन्न। त्यही भएर ज्योतिषी चाहिने, त्यही भएर विद्वान चाहिने है। तपाईँले सफ्टवेयरको कुरा गर्नुहुन्छ नि, फ्री सफ्टवेयर ती मेरो पात्रो के अरे मेरो ज्योतिष हाम्रो पात्रो के के भन्ने त कुरै छुँदैन होइन, ती त फ्री एप्स भयो होइन। पैसा तिरेर किन्ने सफ्टवेयरमा पनि रङ आउँछ, गलत आउँछ होइन। सबभन्दा कम त्रुटि भएको सफ्टवेयर भनेको सूर्य पञ्चाङ्गले बनाएको चाहिँ कुण्डली दर्शन होइन। त्यसमा पनि कति हामी त्रुटि भेट्छौँ र कहिले कृष्णप्रसाद उप्रेतीजीले, कहिले मैले, कहिले चाहिँ मणिजीले हामीले तिनीहरूलाई चाहिँ कम्प्लेन गर्छौँ, सल्लाह सुझाव दिन्छौँ। कम्प्लेन भन्दा पनि सल्लाह सुझाव दिन्छौँ, तपाईँको यहाँ समस्या आइरहेछ भन्छ होइन। अब हामीले तपाईँलाई हिमाल पञ्चाङ्गको चाहिँ अध्ययन गराउँछौँ, किनभने यो सबभन्दा बेस्ट छ। तर के यसमा नि इरोर नभए, यसमा नि समस्या नभए त होइन, छ। कतिपय कुरा बाध्यताले त्यहाँ हुन्छ है, बाध्यताले हुन्छ, विभिन्न बाध्यताले गर्दाखेरि होइन। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिको चाहिँ निर्णयले अथवा चाहिँ विभिन्न चाहिँ यो व्यापारिक हिसाबले पनि, जस्तो यो लेखिदियो भने यो समुदाय रुष्ट हुन्छ, फेरि हाम्रो बिक्दैन, हाम्रो पञ्चाङ्ग बिक्दैन फेरि होइन भन्ने ढङ्गले पनि त्यहाँ कतिपय कुराहरू राखिएका हुन्छन् होइन। त्यो कारणले गर्दाखेरि नै हामीलाई तालिमको आवश्यकता पर्छ, त्यही कारणले गर्दाखेरि विद्वानहरूको आवश्यकता पर्छ है। किनभने कतिपय कुराहरू शास्त्रको कुराहरू गर्दाखेरि अहिले निस्केका शास्त्रहरू पनि नक्कली शास्त्र छ कतिपय है। यतिसम्म छन् कि मनुस्मृतिको कुरा गर्ने हो भनेदेखि मनुस्मृति अहिले चाहिँ दुई थरी पाउनुहुन्छ होइन। एउटा चाहिँ प्रोपोगान्डा छ, पश्चिमाहरूले त्यसलाई लगेर त्यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ त्यसलाई ट्विस्ट गरेर अनि त्यसपछि फेरि पुरै चाहिँ अहिले वेस्टर्नहरूले पनि त्यो संस्कृत पढ्छन् नि त, किन पढ्छन् त भन्दाखेरि यता दिग्भ्रमित पारिदिनलाई, हाम्रो शास्त्रहरूलाई चाहिँ नि गएर उनीहरूले एडिट गरेर अनि त्यसपछि त्यसलाई चाहिँ ल्याइदिन्छन् कि यो मान्छेहरूलाई यो शास्त्र ठिक रहन्छ भन्ने पारिदिनलाई, ओरिजिनल चाहिँ उनीहरूले राख्ने है। अहिले आएका कति चाहिँ नि कति कुराहरू जस्तो कानुनी हिसाबले अथवा विभिन्न तरिकाबाट अहिले चाहिँ नि ज्योतिषका चाहिँ पुस्तकहरूमा जुन पुराना पुस्तकहरू थिए नि हो तिनीहरूमा कतिपय कुराहरू हटाइएको छ है। जति हुनुपर्ने कुराहरू छन् नि ती अहिले छैनन्, ती चाहिँ नि अब पहिला के भन्थ्यो नि राजाकालमा के सिन्डिकेट हो के भन्थ्यो नि, हो त्यस्तै चाहिँ नि होइन कतिपय कुराहरू हटाउन बाध्य बनाएको छ होइन। यसरी हामीले सबै कुराहरू क्लियरसँग बुझ्छौँ तालिममा, तालिमको आवश्यकता पर्ने नै यही भएर हो है। राहु केतुको चाहिँ दृष्टि हुन्छ, त्यसले काम गर्छ, हामीले प्र्याक्टिकल्ली त्यसलाई चाहिँ देखे भएका छौँ होइन, हामीले त्यसलाई रिसर्च गरेर भेटेका छौँ होइन। पञ्चम दृष्टि, सप्तम दृष्टि, नवौँ दृष्टि तिनटैले काम गर्छ। तर चाहिँ नि त्यो पञ्चाङ्गमा लेखेको अब यहीँ मसँग पञ्चाङ्ग छ त्यहीँ 10 लेखिदिया हुन्छ होइन, अरू कति कुराहरू लेखिदिए पनि हुँदैन। त्यस्तै गरी अब मुहूर्तका कुराहरू पनि तपाईँलाई अलिक स्पष्ट गरिदिन्छु, किनभने विषयवस्तु उठिसकेपछि जस्तो मुहूर्तहरू तपाईँले जस्तो कसैसँग पञ्चाङ्ग छ भने, जस्तो हिमाल पञ्चाङ्गै छ भने, जस्तो हामीले हिमाल पञ्चाङ्ग नै सिफारिस गरिरहेको छौँ, तर हामीले कुनै सिफारिस गऱ्यौँ भनेर त्यहाँ अन्धाधुन्द सबै कुरा ठिक छ भन्दैनौँ कि कुरो हुँदैन नि, किनभने हाम्रो चाहिँ त हामीले त जे हो त्यो रियालिटी भनिदिनु पऱ्यो। जस्तो हिमाल पञ्चाङ्ग 2082 सालको हेर्नुभयो भने पेज नम्बर चाहिँ यो 21मा होइन, त्यहाँ मुहुर्तहरू दिएको छ होइन। मुहुर्तहरूमा वैशाखको जस्तो वैशाखको चाहिँ नि 1 गते सोमबार रात्रि लग्न 8 भनेर दिएको छ है। अब जसले बुझ्नुहुन्छ होइन, नबुझ्नेले पनि सुनेर बुझ्नुहुन्छ होइन, हेर्न नजान्नेले। अब वैशाख 1 गते सोमबार रातिको लग्न अनि 8 भनेर लेखेको छ, 8 भनेको वृश्चिक लग्न होइन। अब यहाँ चाहिँ नि बिहाको लग्न चाहिँ 1 गते छ भन्दैमा सबैले बिहा गर्न मिल्ने त होइन नि त, तर यो पञ्चाङ्ग गल्ती होइन, पञ्चाङ्गले सम्भाव्यता देखाउने हो है। यति गते विवाह गर्नको लागि सम्भव छ मात्रै भने हो, यो संसारमा भएका सबै मान्छेले त्यो दिन बिहा गर्न मिल्छ भनेको होइन।
त्यो पञ्चाङ्ग शुद्धि गर्नु पर्यो नि गुरु।
पञ्चाङ्ग शुद्धि गर्नु पर्यो। अनि नबुझ्ने मान्छेहरूलाई चाहिँ के भनिन्छ भन्दाखेरि पञ्चाङ्गमा लेखेपछि त त्यो दिन त बिहा गर्न मिलिहाल्छ, किन मिल्दैन भन्ने चाहिँ आउन सक्छ कि मान्छेहरू हो। त्यही भएर यस्तो यो त एउटा उदाहरण तपाईँले बुझिहाल्नुभयो राजारामजीले। त्यस्तै अरू विषय पनि के पञ्चाङ्गमा लेखिएका अरू कुराहरू पनि हामीले यसरी नै भेरिफाइड गर्दै जानुपर्छ। जस्तो अब त्यसमा पञ्चाङ्ग शुद्धि भन्ने त यहाँले भन्नुभयो, त्यो बाहेक अरू पनि हुन्छ, अरू पनि यहाँलाई थाहा होला अथवा नहोला। जस्तो चाहिँ कोही मान्छे को चाहिँ नि गोचरमा चाहिँ नि के छ त होइन, त्यो बेलामा त्यो वैशाख 1 गते होइन, त्यो जातकको कुण्डलीमा केन्द्र त्रिकोणमा शुभ ग्रह र चाहिँ नि 3, 6, 11 भावमा पाप ग्रह हुन पर्यो, त्यसको गुरु जुर्न पर्यो, सूर्य जुर्न पर्यो, चन्द्रमा जुर्न पर्यो, दशा के छ होइन, षष्ठेशको दशा चलाएको छ कि अष्टमेशको दशा चलाएको छ, त्यो बेला कहाँबाट बिहा गर्ने, मिलेन। अर्को कुरा कसैको चाहिँ नि जस्तो अब त्यहाँ वृश्चिक लग्न भनेर दिइरहेको छ होइन, अब वृश्चिक लग्न भनेर दिइरहेको छ, कसैको लग्न मानिलियो दशा पनि ठिक छ, अब गोचर पनि ठिक छ, तर जस्तो मेष लग्न मेष राशिको मान्छे रहेछ, कहाँबाट बिहा गर्ने मिल्ने मिल्दैन सकिएन। मेष राशिको मान्छे रहेछ भने मिलेन। अब ए गुरु पञ्चाङ्गमा चाहिँ दिएको छ नि त भनेर भएन होइन, मिलेन त्यसलाई होइन। यस्ता कुराहरू चाहिँ हामी आफैले स्वयंले हेर्नुपर्छ, पञ्चाङ्ग शुद्धि नै हेर्नुपर्छ र त्यो जातक कर्म गरिने जातकको गुरु सूर्य चन्द्रमा जुर्छ कि जुर्दैन त्यसको हेर्ने विधि छ, त्यसपछि त्यसको दशा हेर्नु पऱ्यो, त्यहाँदेखि फेरि गोचर हेर्नु पऱ्यो होइन।
ज्येष्ठ पनि गुरु।
यस्तै यो एउटा इक्जाम्पल हो। यस्तै हरेक कुराहरू है पञ्चाङ्गमा दिएका हरेक कुराहरू हामीले त्यसरी नै परीक्षण गरेर मान्छेलाई निदो दिनुपर्छ है।
यहाँ अहिले त यस्तो बेथिति छ कि गुरुदेव, त्यो दिवा लग्न र राति लग्न पनि नछुट्याइकन विवाह भइरहेको छ कि। रातिको लग्न हुन्छ, विवाह दिउँसो भइरहेको छ।
गरिदिरहेको हो। त्यही भएर हामीलाई यहाँ दक्ष जनशक्ति निर्माण गर्न परेको र चेतना फैलाउनु कारणै त्यही
सामान्य कुरा पनि अब मान्छेलाई भन्यो भने गुरु लग्न छ अब बिहा गर्ने भन्नु, तर त्यो लग्न कस्तो हो, किन लेखेको छ, कसरी छ भन्ने कुरो त्यो सामान्य के।
हो। छैन। अब कति ठाउँमा म आफैले गएर चाहिँ सोधेको छु कि त्यस्तो कर्महरू भइरहेको ठाउँ, जस्तो कति पुराण लगाइरहेको हुन्छ, सप्ताह लगाइरहेको हुन्छ होइन, त्यहाँ पुराण श्रवण चाहिँ चक्रदेखि लिएर हरेक कुराहरू चाहिँ जुरेको
यहाँ जस्तो मैले त्यो पनि भेटेँ कि धेरै जस्तो चाहिँ नेपालमा धेरै पुराण भन्ने पण्डितहरूलाई त्यो पुराण श्रवण चक्र जुराउन आउँदैन रहेछ।
आउँदो रहेछ,
त्यो कसरी जुराउने, कसरी कुन कुराहरू शुद्धि गर्ने त्यो थाहा छैन। अनि अग्नि र रुद्री जुर्या दिन हेर्ने, सक्ने दिन अग्नि जुर्यो, थाल्ने दिन रुद्री जुर्यो भने पुराण जुर्यो।
जुर्यो। अनि त्यसपछि
त्यत्तिकै।
धेरै ठाउँमा मैले त्यस्तो भेटेँ कि जस्तो विवाह जस्ता विवाह व्रतबन्ध होइन पुराण होइन आदि चाहिँ कुराहरूमा पनि मैले नजुरेको भेट्दाखेरि पहिला पहिला सोध्थेँ, आजकल त छोड्थेँ होइन। पहिला पहिला मैले सोधेँ त्यहाँ गएर होइन प्रभु यो चाहिँ के कसरी जुऱ्यो, मैले नबुझ्या हो कि होइन, कुनै नयाँ आइडिया हो कि उहाँहरूको होइन। अब मैले उहाँ गएर चाहिँ सोध्थेँ कि होइन यो कसरी चाहिँ जुऱ्यो प्रभु आज भन्दाखेरि ए गर्दै गर्दै भनेको छ अनि के गर्ने गरिदिनु पऱ्यो होइन भनेर भन्ने एन्सर आउँछ कतिको होइन। कतिको चाहिँ स्वीकारोक्ति आउँछ, हेर्नु मलाई वास्तवमा थाहा छैन, बेला अब गर्दै गर्दै भनेर गरिदिइहाल्यो होइन। कतिले भ्याइँदैन, अब के गर्ने, अब दुनियाँको गर्नु छ भन्ने हुन्छ होइन। अब यसरी चाहिँ नि काम भइरहेछ। अनि त्यही कारणले फल पाउँदैन मान्छेले, अनि फल नपाएपछि अनि शास्त्रको विरोध हुन्छ, फेरि यो चाहिँ धर्मको काम छैन, पूजा गरेर नि हुँदो रहेछ, गरेर नि हुँदो रहेछ भनेर हुन्छ। जस्तो अब पूजा गर्ने कुरामा नि हेर्नु न, हवन सामग्री किन्न जानु हो भनेदेखि चाहिँ कस्तो दिन्छ, हवन त्यो चरुको सेट भनेर दिन्छ, त्यहाँ चाहिँ जौ धेरै हुन्छ होइन।
हो।
शास्त्रमा स्पष्ट भनेको छ चाहिँ त्यहाँ तिलभन्दा जौ धेरै भयो भनेदेखि त्यो हवन गरेपछि के हुन्छ, यहाँ कसैलाई थाहा छ?
तिला त देवान भन्छ, तिलको आधा जौ हुनुपर्ने, यहाँ त त्यो सस्तो भएर होला ठ्याक्कै तिलको डबल 3 गुणै बढी जौ हालिदिने।
अनि त्यसरी तिलभन्दा जौ धेरै राखेर हवन गरियो भने दरिद्र चाहिँ प्राप्त हुन्छ भनेको छ। अनि त्यसरी हवन गर्छ अनि फल पाइएन, ए हामीले कति पूजा लाग्यो कामै रहेन, बेकार रहेछ, अन्धविश्वास रहेछ। अब हवन गर्नलाई घिउ भनेको छ, पुरै डाल्डा घिउ हो कि एनिमल फ्याट हो, त्यो हाल्दा हुन्छ। पूजा सामग्री
त्यो हो नि, कतिको पूजा सामग्री त कुनै पनि खानालाई अनुपयुक्त भनेर लेखेर चाहिँ अनि पूजालाई पठाउँछ।
अब खानालाई अनुपयुक्त भएको चिज भगवान्लाई कसरी चढाउने होइन?
हो।
अब
त्यो किन्ने मान्छेलाई पनि त्यो अलिकति नलेज छैन, गराउने ब्राह्मणहरूले त भनिदिनु पर्ने। म कर्मकाण्ड गर्ने भएको बेला मैले चाहिँ पुरै विशुद्धै निषेधै गरिदिन्छु। गर्नुहुन्छ भने वर्षमा एक दिन घर, वर्षभरि घरमा दुध ल्याएर जमाउनु, आफै घिउ तयार पार्नु अनि गर्नु।
हाम्रो पनि सुरुमा जस्तो हाम्रो साधनाहरूमा होइन, जस्तो हाम्रो साधना समापन गर्दाखेरि हामीले चाहिँ अब हवन गर्छौँ होइन। हवन गर्दाखेरि चाहिँ सुरु सुरुमा त जस्तो सुरुको चाहिँ साधनामा चाहिँ हामीले के अरे मोनिजीले एक बक्स मास्क लिएर आउनु भएको थियो नि, पछि कुनै नि युज गर्नु परेन है। किनभने हामीले चाहिँ त्यो नवरात्र साधना गरिरहेको थियौँ अनि समापन गर्ने भनेको मन्दिरमा त बलिहरू हुने, अब हामी सात्विक साधना गर्ने, अनि त्यसपछि मन्दिरहरूमा चाहिँ हामीलाई डिस्टर्ब हुने भयो भनेर हामीले हाम्रै हिलिङ रुमभित्र चाहिँ हवन गर्ने चाहिँ कार्यक्रम राखेको। अब मोनिजीलाई के लाग्छ भने अब त्यहाँ एकदम धुवाँ हुन्छ, अब त्यहाँ त्यत्रोजना छ है, अब 15-16 जनाले अब पक्कै धुवाँ हुन्छ भनेर ए त्यो अब त्यो धुवाँले चाहिँ खाएर आउँछ कि भनेर मास्क लिएर आउनुभएको रहेछ।
हजुर।
किनभने उहाँलाई जानकारी थिएन, अन्त त्यस्तै धुवाँ भएको देख्नुभएको, तर धुवाँमा त हवन गर्ने नै होइन होइन। अनि त्यसपछि हामीले चाहिँ सबै शुद्ध कुराहरू राखेर शुद्ध चाहिँ गाईको घिउहरू होइन, सबै चाहिँ सामग्रीहरू एकदम शुद्ध पवित्र होइन।
होइन हो।
अब पछि मोनिजीले आफैले पनि गर्नुभयो। अनि त्यसपछि त अनि कस्तो शानदारसँग चाहिँ हवन भयो। हामीले वर्षमा चाहिँ कैयौँ हवन गर्छौँ त्यो कोठा एकदम त्यो पेन्टिङ पनि एकदम क्लियर छ, केही चाहिँ कतै कालो धुवाँ केही छैन होइन, केही धुवाँ भएन होइन। त्यसपछि उहाँलाई पनि जानकारी भयो होइन। अहिले उहाँले आफैले सिकाइदिनुहुन्छ मान्छेहरूलाई चाहिँ हवन सामग्री के कस्तो चाहिन्छ, उहाँ आफैले जुटाउनुहुन्छ अहिले चाहिँ होइन। अब तर मान्छेहरूलाई थाहा छैन, सामान्य मान्छेहरूले त त्यही गरेर चाहिँ जौ धेरै भएको चरु, अनि त्यसपछि त्यो चाहिँ तिल पनि त्यही कति फोहोर हुन्छ कति माटो हुन्छ के के हुन्छ होइन।
उम्, हो। पखाल्ने।
अनि त्यसपछि समिधा भनेको छ, समिधा जे पायो त्यही दाबेर बेचेको छ होइन। अब मान्छेहरू यस्तो व्यथिति छ नि त, अनि त्यही कारणले गर्दाखेरि मान्छेलाई फल पाउँदैन, जस्तो गर्यो त्यस्तै फल पाउने हो के अरे होइन।
उम्।
यी सबै कुराहरू चाहिँ हामी
त्यो चरु हाल्दा चाहिँ त्यो शास्त्रीय चरुले त त्यो चरु अग्नि चाहिँ झन् प्रज्वलन हुनु पर्ने निभाइदिन्छ क्या, अलिकति छिटो चरु गऱ्यो भने निभाइदिन्छ। त्यो
गुरु
निभाइदिन्छ
ठ्याक्कै उल्टो भएर त हो नि त, त्यो शास्त्र प्रमाणको चरु हुने हो भने त त्यसले त झरझरी बल्ने हो, झन् अग्निलाई त प्रज्वलन गर्ने हो।
गुरु गुरु, यो के जस्तो जुन सेवा गराइ हुन्छ नि उनीहरूलाई त चाहिँ के गर्नुपर्छ कस्तो गर्नुपर्छ थाहा हुँदैन।
हो नि त। हजुर
त्यो जानकारी दिनु त ब्राह्मणहरूले नै हो।
हजुर।
ब्राह्मणहरूले नै यस्तो गरे हुन्छ भनेर भने त त्यसको दोष त ब्राह्मणलाई लाग्नुपर्ने। त्यो जुन कर्ता बस्छ उसले चाहिँ नपाइकन उसलाई थाहा नै छैन केही पनि, ब्राह्मणले चाहिँ भनिदिन्छ यस्तो गरे यस्तो गरे भनेर भनिदिन्छ भने त्यो बेलामा चाहिँ दोष त ब्राह्मणले लिनु पर्यो नि।
होइन।
शास्त्रले त त्यही भन्छ, ब्राह्मणले चाहिँ जस्तो भन्यो त्यो कर्ताले त अब नजाने कर्ताले त अब ब्राह्मणले जस्तो भन्छ त्यस्तै गर्छ, अनि त्यसको दोष त ब्राह्मणले लिनुपर्ने होला नि।
अब सुन्नुहोस्, अब के हुन्छ भने यो विषयमा नि स्पष्ट म तपाईँलाई गरिदिन्छु। जस्तो कुनै पनि ब्राह्मणले जस्तो कसैलाई चाहिँ लिस्ट दियो होइन, गाईको घिउ होइन, अब हवनको लागि गाईको घिउ 3 लिटर होइन, तोरीको तेल यति, तिलको तेल यति होइन, बाती यति होइन, यो सामग्री भनेर लेखेर दियो होइन। अब सामान लिएर आयो कर्ताले होइन, अब कर्ताले शुद्ध सामान लिएर आएन भनेदेखि त्यो दोष त कर्ताको, किनभने उसले त गाईको घिउ भनेर तोकेर लेखिदिएको छ नि त होइन, गाईको घिउ भनेर तोकेर लेखिदिएको छ। अब पछि चाहिँ त्यो घिउ हेरेर त्यो चाहिँ गुरुले होइन यो घिउ ठिक छैन है भनेर चाहिँ भनिदिनु पर्यो है, त्यति चाहिँ भन्ने आँट हुनुपर्छ। त्यो भएन भने अर्को दिनमा त्यसको चाहिँ कुन ग्रह के हुन्छ भन्ने कुरा होइन। हाम्रो यहाँ पुरानो ज्योतिष मित्रहरूलाई थाहा छ नि, कुनै गुरुले त्यहाँ नक्कली सामान हुँदा नक्कली छ भन्दैन भने के हुन्छ ल भन्नु त, कसलाई थाहा छ? त्यसको अर्को जुनीमा गुरु बृहस्पति बक्री हुन्छ, बुझ्नुभयो नि।
बकरी हुन्छ कि निच हुन्छ गुरु?
निच हुँदैन। निच हुने त के हो त भन्दाखेरि उसले चाहिँ झुटै काम गरिदिएको छ है, त्यहाँ उसले झुटो गरेको होइन, उसले भन्न पर्ने कुरा नभनेको। बक्री कुन बेला हुन्छ त भन्दाखेरि जे गर्नु पर्थ्यो त्यो गरेन, बक्री हुन्छ है।
तर झुटो कुरा गर्यो, निचको कर्म गर्यो, जस्तो मानौ न कुनै एउटा चाहिँ नि पुरोहित छन्, ल मैले रुद्री लगाइदियो यताउति भने एक दुई घन्टा चाहिँ टाकटुक पारेर हिँड्थेँ, हो त्यस्ताको निच हुन्छ है। किन त उसले जानी जानी झुट गरे, तर उसले चाहिँ गाईको यो भनेर लेख्यो, यो भनेर लेख्यो, राम्रो राम्रो कुरा लेख्यो, तर आउने बेला चाहिँ राम्रो कुरा आएन, अब के गर्ने, आइहाल्यो काम चलाइहालौँ भनेर गरिदियो, भनेन भनेदेखि बक्री हुन्छ,
बक्री त झन् बलवान हुन्न र गुरु।
बलवान हुन्छ। तर त्यसले चाहिँ मान्छेलाई चाहिँ फेरि कति चाहिँ उचाल्ने थेचार्ने काम गर्छ भन्ने कुरा चाहिँ अब ज्योतिष अध्ययन गरेपछि थाहा हुन्छ। त्यो बडा बलवान हुन्छ, त्यो बढी बलवान भएर त्यसले उचालेर थेचार्ने गर्छ, त्यो जड्या हुन्छ नि, हो त्यस्तै कि त्यो जाँठा मान्छे नि त्यो निकै आँटिलो हुन्छ नि त, अब घरि पछारिन्छ, घरि चाहिँ उठेर आइन्छ भन्छ, हो त्यस्तै हो। त्यो बक्री ग्रहले मान्छेलाई बडा उतार चढाव, अप्स एन्ड डाउन धेरै गराउँछ।
नर्मल्ली गुरुलाई चाहिँ बल, ब्राह्मणलाई बल धेरै भयो भने त्यो सदुपयोग हुँदैन नि त, त्यस्तै हो त्यो।
त्यही भएर धर्मको विषयमा जहाँ बोल्न पर्ने छ त्यहाँ बोल्दिएन भनेदेखि त्यसको चाहिँ नि अर्को पटक चाहिँ गुरु बृहस्पति बक्री भएर आउँछ है। र अरू विषयमा चाहिँ बोल्नु पर्ने ठाउँ बोलेन भने बुध बक्री भएर आउँछ है। अरू विषयमा पनि बोल्नुपर्ने हुन्छ नि त कहीँ कतै होइन, बोल्नु पर्ने कुरा बोल्दिएन भने है।
अँ,
कर्म गर्नुपर्ने ठाउँ गर्दैन, शनि बक्री भएर आउँछ। जहाँ जहाँ बल देखाउनु पर्दो, जहाँ लड्नु पर्दो त्यहाँ लडेन भने मङ्गल बक्री भएर आउँछ। जहाँ लड्नै पर्ने हुन्छ त्यसलाई कुट्नै पर्ने हुन्छ। मान्छेले के सोच्छ भने होइन मान्छे त शान्त हुनुपर्छ, त्यो होइन। धर्मशास्त्रले कोही पनि त्यो भनेको छैन। गीता सारा चाहिँ के छ, श्रीकृष्ण भगवान्ले अर्जुनलाई लड्न पर्छ, हान, धनुष उठाऊ, गान्डीव उठाऊ भन्नुभएको छ नि त। लड्न पर्ने ठाउँ लड्नै पर्छ होइन। लड्न पर्ने ठाउँ लडेन, बाहुबल देखाएन भनेदेखि के हुन्छ त भन्दाखेरि भीष्म पितामह जस्तो हुन्छ कि होइन। राजसभामा चाहिँ एउटा चाहिँ नारीको चाहिँ नि वस्त्रहरण गरिरहँदाखेरि त्यत्रो चाहिँ योद्धा, त्यत्रो चाहिँ शक्ति भएको चाहिँ भीष्म पितामह त्यहाँ चाहिँ लाचार भएर बसेको कारणले गर्दाखेरि पछि चाहिँ नि उहाँ त्यो बाणको शैयामा चाहिँ नि बडा पीडादायक ढङ्गबाट चाहिँ रहनु पऱ्यो नि त लङ टाइम है। त्यो बेलामा यदि उहाँले चाहिँ नि आफ्नो चाहिँ शक्ति देखाएर चाहिँ दुशासनलाई त्यहीँ मारिदिएको भए थिए एकजना मान्छे मर्थ्यो, महाभारतको युद्धमा त्यत्रा लाखौँ मान्छे मर्न पर्थेन होइन। यसरी लड्न पर्ने ठाउँ त लड्न पर्छ नि त, हो त्यो लडेन भने मङ्गल बक्री भएर आउँछ। यसरी हरेक ग्रहको कारकत्व छ, त्यो कारकत्वमा उसले न्याय गरेन भनेदेखि त्यो ग्रहको चाहिँ बक्री भएर आउने हो है। त्यसमा निचता देखायो भने निच भएर आउँछ। निचता भनेको कस्तो हुन्छ भन्दाखेरि कुनै पण्डित छ, कतै पूजा लाउन गयो, ल यति पैसा राखे, यति पैसा राखे, यो नराखे भने तिम्रो त पापै लाग्छ, तिमीहरूको बर्बादी हुन्छ भनेर चाहिँ नचाहिने नचाहिने कुराहरू गरेर मान्छेलाई ठगेर होइन यो दान गर्नुपर्छ, तिमीहरूले यो दान गर्नुपर्छ, ठुल्ठुलो कुरा यहाँ सुनि दान गर्नुपर्छ होइन। यसरी अथवा कुनै ज्योतिष छ, तिमीहरूको यो गर्ने त मर्छ, तिमीहरूको बा मर्छ, यो गर्ने भने यति त दान गर, होइन भने मर्छ होइन। यस्ता यस्ता चाहिँ हुन्छ नि मान्छेलाई चाहिँ नहुने कुरा पनि लगाइदिएर अथवा सानो कुरालाई पनि त्यसलाई पहाड बनाएर मान्छे ठग्ने होइन, हो त्यो गऱ्यो भनेदेखि चाहिँ निच भएर आउने है। कसैले केटी मान्छेलाई दुःख दियो, लभ गर्यो अनि शारीरिक शोषण गर्यो अनि छोडिदियो है। स्त्रीलाई गर्नुपर्ने चाहिँ मान सम्मान केयरिङ गरेन,
बल्ल।
पिट्यो कुट्यो भनेदेखि त्यसको चाहिँ अर्को जुनीमा के हुने हो त भन्दाखेरि शुक्र निचको भएर आउँछ। तर जहाँ चाहिँ माया देखाउनु पर्थ्यो, जहाँ अलिकति रोमान्टिक हुनु पर्थ्यो त्यो भएन, जहाँ एक्सप्रेस गर्नु पर्थ्यो गरेन भनेदेखि हो त्यस्ताको बक्री भएर आउने। जहाँ गर्ने कुरा चुक्यो नि हो त्यसको चाहिँ बक्री भएर आउँछ। यसरी हामीले चाहिँ अब पञ्चाङ्गदेखि सफ्टवेयरदेखि लिएर चिना कुण्डली आधा गल्ती हुन्छ। हस्तलिखित कुण्डली आउँछन् नि, जुन यस्ता यस्ता चाहिँ बेरेर आउने यस्ता कुण्डलीहरू, तपाईँलाई मैले अहिले भन्दैछु 50% कुण्डली तपाईँसँग आउँछन् गलत कुण्डली। अनि मान्छेले भन्छ गुरु मेरो चाहिँ तुला राशि हो भन्छ, यहाँ चाहिँ खास चाहिँ त्यो तुला राशि के हुँदैन, जिन्दगी आधा उमेर गइसकेको तुला राशि हो भने त्यो मान्छे वृश्चिक राशिको हुन्छ। अनि होइन के भनेर एकछिन सम्झाउनु पर्छ कि होइन कि यस्तो भयो, यस्तो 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 होइन भन्नुपर्छ। ए होइन यो त चाहिँ हाम्रो चाहिँ उहाँ हजुरबाले बनाउनु भएको कुण्डली हो, उहाँ चाहिँ एकदम राम्रो ज्योतिषी भने होइन। हामीले त्यो बनाउनलाई नराम्रो बनाए होइन, तर त्यो बेला हस्तलिखित बनाउनु पर्छ, हातले हिसाब गर्नुपर्छ, कतिको चाहिँ क्यालकुलेटर नै हुन्थेन, अब त्यो हिसाब मिस्टेक त हुन सकिहाल्छ नि।
सबै मान्छे म्याथमै ट्यालेन्ट हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन है।
छैन।
अनि अलिकति मात्रै मिस्टेक हुने बित्तिकै लग्न फरक पर्छ, राशि फरक पर्छ, नक्षत्र फरक पर्छ होइन। त्यो करेक्सन गर्न हामीले सिकाउँछ तपाईँलाई। कुण्डली, चिना कुण्डली लिएर आएको कसरी करेक्सन गर्ने, कसैको जन्ममिति समय नै गलत लिएर आउँछ होइन।
यहाँ इष्टकाल साधना नै गराउनुहुन्छ गुरु।
जस्तो आज बिहान, आजै मैले हेरेको कुण्डली के गर्नुभएको छ भन्दाखेरि गुरु बिहान 7:30 बजे जन्मेको भन्नुभएको छ उहाँको कुण्डलीमा होइन, बिहान 7:30 बजे जन्मेको भन्नुभएको छ होइन। कुण्डलीमा बिहान 7:30 पनि लेखेको छ समय लेख्ने ठाउँमा, तर उहाँको कुण्डलीमा चाहिँ सूर्य चाहिँ छैटौँ भावमा छ।
बिहान 7:30 त लग्नैमा हुनु पर्यो कि 12औँ भावमा हुनु पर्यो?
अनि त्यो बिहान त्यही हो। अनि के गर्ने, अनि ए प्रभु तपाईँको चाहिँ बिहान अघि बेलुका जन्म भने त्यहाँ लेखाएको छैन भन्नु, यहाँ त्यहाँ लेखाएको छ, एकातिर 7:30 लेखाएको छ यहाँ, तर चाहिँ एकातिर चाहिँ बेलुकाको बनाएको छ, अर्कोतिर बिहानको बनाएको छ।
बेलुकाको 7:30 होला नि गुरु।
हामीले त्यतिकै होला भनेर भएन नि त, किन भन्दाखेरि त्यही कुण्डलीमा लेखाएको छ 7:30 चाहिँ नि बिहान भनेर लेखिरहेको छ होइन। अनि त्यही कुण्डलीमा सूर्य, अनि हामीले त करेक्सन गर्नु पऱ्यो नि त जातकलाई। तपाईँ बिहान जन्मे बेलुका जन्मे, तपाईँको बुवाआमालाई फोन गरेर सोध्नु, कन्फर्म गर्नु, कन्फर्म नगरिकन चिना कुण्डली खोलिने होइन, फलादेश गर्ने होइन नि त। अनुमानको भएर स्पष्ट भन्ने, तपाईँ बिहान कि बेलुका स्पष्ट गर्नुहोस् भनेर स्पष्ट गराउनुपर्छ। कतिपय चाहिँ ठाउँमा के हुन्छ भने मान्छेले चाहिँ के अरे मान्छे हेर्दाखेरि चाहिँ कालो नै कालो छ मान्छे होइन, अनि त्यसपछि कुण्डली हेर्दाखेरि होइन, कुण्डली हेर्दाखेरि चाहिँ नि पूर्णिमा चन्द्रमा चाहिँ लग्न आउँछ, अनि कहाँबाट मिल्छ? तपाईँको कुण्डली मिलेको छैन भनेर पठाउनु पऱ्यो नि। तपाईँको चाहिँ कतिपय मान्छे आउँछ भने यहाँ चाहिँ एकदम चटक्क परेको मान्छे छ, चिटिक्क छ, एकदम सुन्दर छ मान्छे। अब कुण्डली खोलेर हेऱ्यो चाहिँ नि अब शुक्र चाहिँ नि कन्या राशिमा छन्, अनि कहाँबाट मिल्छ? त्यो मिल्दै मिलेन नि त। मान्छेको चाहिँ कुण्डली र त्यो मान्छेको चाहिँ वास्तविकतामा चाहिँ ठ्याक्कै मिल्नु पऱ्यो नि त। त्यो नमिलेसँग त फलादेश गर्ने कुरो भएन। दुई यस्ता कुराहरू सबै हामी चाहिँ प्र्याक्टिकल्ली हेर्छौँ कि कति धेरै कुराहरू त हामीले चिना कुण्डली नहेरिकन पनि चाहिँ गर्न सक्ने कुराहरू अध्ययन गर्छौँ नि त। चिना कुण्डली नै नहेरिकन यो मान्छे चाहिँ यस्तो है, यस्ता चाहिँ धेरै सूत्रहरू छन् कि कुण्डली हेर्नै नपर्ने गर्ने कुराहरू। ल
हस् गुरु, ढिला भइसक्यो, 10
हुन्छ,
ल आज जय श्रीमन नारायणमा आजलाई अब बन्द गरौँ होला।
बज्नु होला। ए
धेरै धेरै धन्यवाद।
हस् गुरु।
गुरु, मेरो एउटा जिज्ञासा थोरै यसो छ।
ए ल भन्नुहोस् त, के थियो तपाईँको?
ए, यो बिहा गरेर गइसकेको छोरी बेटी हुन्छ नि,
हजुर,
यता माइततिर चाहिँ नि बा आमा जीवितै भएको र उसको घरमा चाहिँ नि बिहा गरेर गएको घरको चाहिँ नि सासुवा ससुरा चाहिँ नि बितेको ठाउँमा चाहिँ नि गएको चाहिँ नि छोरीले बा आमाको चाहिँ नि उहाँको चाहिँ नि सासू ससुराको उसमा पिण्डमा पूजा गर्नु हुन्छ हुँदैन?
पूजा गर्न मिल्छ
मिल्छ?
मिल्छ मिल्छ मिल्छ, किन तपाईँको त्यो गोत्रै चाहिँ फेरिएर गइसकेको छ होइन, मजाले
हजुर।
ए,
मजाले मिल्छ,
माइतकोसँग सम्बन्ध हुँदैन।
अँ।
मजाले मिल्छ।
कसैले चाहिँ गराउँदैन है गुरु?
माइत
त्यो कसैले
होइन, गर्नै पर्छ, त्यो गराउँदैन भन्ने नि भएन। त्यो त बुहारीको अधिकारको कुरो हो। पिण्ड पकाउनेदेखि लिएर पिण्ड दान गर्ने, छोराको छेउमा बसेर त्यहाँ पिण्ड पूजा गर्ने, चलराम ठिक पारिदिने, त्यो बुहारीको कर्तव्य हो। विवाह भइसकेको छोरीलाई माइतको आमा बुवा छन् भनेर गर्दिनँ भन्न पाउँदै त्यो हुँदै हुँदैन, शास्त्र विरुद्धै हो त्यो।
त्यही त, किन त्यो गोत्र नै फेरिएर गइसक्यो कि उताको गोत्रको भइसक्यो, यता बाबामा छन् भन्ने कुरा चाहिँ त्यहाँ जोड्नै मिल्दैन।
अँ।
त्यही हो, एकदम स्पष्ट है त। ल
हजुर हजुर अँ। ल हस् हस् गुरु हस् ल।
जय श्री नारायण।
जय श्री
हस् गुरु। शुभरात्रि।